बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hello everyone, welcome to Extreme Presents Goal गफ। आज हामीसँग हुनुहुन्छ दुईजना व्यक्ति, जो यतापट्टि हुनुहुन्छ अर्जेन्टिना फ्यान शिशिरजी र यतापट्टि हुनुहुन्छ पोर्चुगल फ्यान सुशील थापाजी। र उहाँको टिमले बिहान निकै नै उत्कृष्ट प्रदर्शन गरेर 3 गोल हानेर मेसीको ह्याट्रिकसँगै आज अर्जेन्टिनाले जितिसकेको छ भने उहाँको गेम आज बेलुका राति 10:45मा हुँदैछ। सो शिशिरजी, कतिको वर्ल्ड कप लागिरहेको छ, कस्तो छ माहौल?
वर्ल्ड कप अब खास सुरु भएको त 10 दिन जति भइसक्यो, तर जुन आज राति फ्रान्स, नर्वे, अर्जेन्टिनाबाट जुन टर्न भएको छ, अब चाहिँ लागिरहेछ, अब चाहिँ वर्ल्ड कप स्टार्ट भयो। त्यही माथि अब मेसीले ह्याट्रिक जुन अब अनएक्सपेक्टेड पनि थियो र एक्सपेक्ट पनि थियो, यस्तो ब्युटिफुल ह्याट्रिक भएको छ। अब यसपछि त अब त लागिसक्यो हामीलाई खास लागिसक्यो।
हजुर सुशीलजी, हजुरलाई चाहिँ अहिलेसम्म वर्ल्ड कप कतिको लागिरहेको छ?
वर्ल्ड कप अब म्याचहरू हेर्न निकै इन्ट्रेस्टिङ भइरहेको छ होइन, तर अहिलेसम्म वर्ल्ड कप मलाई चाहिँ लागिसकेको छैन। अब आज भरे बेलुका लाग्दैछ पोर्चुगलको गेमबाट होइन। सो आज अब मेस्सीले ह्याट्रिक हानिसक्यो, राम्रो ह्याट्रिक हानिसक्यो, तर हामीले मेस्सीलाई जति कम्पिटेटिभ मान्छौँ रोनाल्डोलाई त्यति नै कम्पिटेटिभ भएर आएको देख्दैछौँ होइन। सो त्यति नै कम्पिटेटिभ भइरहेको रोनाल्डोको म्याच हेर्न चाहिँ हामी एक्साइटेड छौँ। अब मेस्सीले ह्याट्रिक हानिसक्यो, अब रोनाल्डोले 4 गोल पो हान्ने हो कि हेरौँ अब आजको गेममा।
पक्कै पनि। र शिशिरजी, हजुरको टिमले आज राम्रो गोलले गेम जितिसकेको छ होइन, मेसीको ह्याट्रिक पनि छ। अर्जेन्टिनाले चाहिँ यहाँले सोचेको जस्तो खेल्यो कि खेलेन, गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सो अनेस्ट भन्दाखेरि अल्जेरियालाई हामीले जसरी हेरिरहेको थियौँ होइन, जसरी खेल्छ होला भन्ने गरिरहेको थियौँ। सो म्याच सकेपछि बल पोजिसन वाइज, पास वाइजमा अर्जेन्टिनाले भन्दा चाहिँ अल्जेरियाले त्यो साइडमा चाहिँ डोमिनेट गरेको छ। सो अर्जेन्टिनाले नै डोमिनेट गर्छ होला भनेर खास पोजिसन वाइज त्यो एक्सपेक्टेसन थियो, तर त्यति साह्रो अर्जेन्टिनाले डोमिनेट त्यो पार्टबाट गर्नु सकेन। तर अब अर्जेन्टिनाले अब स्कोर निकाल्यो, गुड थिङ चाहिँ त्यो भयो। सो स्कोरिङ साइडबाट 3-0 भएपछि त्यो साइडमा चाहिँ ओके, तर जस्तो खेल्नुपर्ने थियो 3-0 भिक्ट्री ओके। हामी अहिलेको फर्स्ट गेमबाट ग्रुप टप पनि छौँ, त्यो पनि ओके, तर लुप होल चाहिँ छ क्या यहाँ अर्जेन्टिनाबाट ढुक्क भएर बस्ने स्थिति चाहिँ अलिकति देख्न अलिकति सकिँदैन।
अर्जेन्टिनाको सामु हेर्दाखेरि अल्जेरियाले निकै नै सानो देश मानिन्छ र अर्जेन्टिनाबाट चाहिँ एकदमै ठुलो एक्सपेक्टेसन्स राखेको थियौँ, तर 3-0 गोलको अन्तरालको कुरा गर्दा 3-0मै अर्जेन्टिना रोकियो। सो यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यस्तो छ, 3-0मा रोक्यो भन्दा पनि यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने अर्जेन्टिनाले 3 गोल त्यो सिचुएसनबाट गर्यो, त्यो मेसीले त्यो सम्भव गरायो होइन। सो यो कन्टेस्टमा हेर्दाखेरि 3-0 is a good victory. 3-0 अब एउटा कन्ट्रीको लागि खेल्दा त अल्जेरियाको प्लेयरले पनि यो क्लब वाइज भन्दा त it's a different, यो त वर्ल्ड कप हो नि त। सो अल्जेरियाले पनि नराम्रो चाहिँ त्यस्तो खेला चाहिँ होइन। सो 3-0 यो त एकदमै राम्रो भिक्ट्री हो। त्यही माथि मेसीको सेन्सेसनल ह्याट्रिक, यो त कुरै, यो त अहिले सोसियल मिडिया पिटिरहेकै यही कुराले छ। सो मेसीको ह्याट्रिकले त कति खुसी बनाएको छ यसो। न्यु होप।
तर आजको म्याच हामीले हेऱ्यौँ भने चाहिँ अर्जेन्टिना चाहिँ स्टिल लास्ट वर्ल्ड कपमा त मेसी ल फर्ममा थियो, यति धेरै गोल थियो भने अहिले पनि मेसी 39 इयर्सको भइसके पनि ह्याट्रिक हाने, त्यो एकदम मेसीको आफ्नो म्याजिकल पर्फर्मेन्स त्यो छुट्टै कुरा भयो। तर अर्जेन्टिना स्टिल पनि वान म्यान डोमिनेटेड टिम हो जस्तो लाग्छ क्या मलाई चाहिँ। मेसी अब हरेक गेम चल्छ भन्ने कुरा त हामी अब त्यो मान्न सक्दैनौँ, मेसी 39 इयर्स भइसक्यो।
ओके,
तर आजको गेममा अल्जेरिया जस्तो सानो टिमलाई पनि अर्जेन्टिनाको मेसी बाहेक अरू कुनै प्लेयरले त्यस्तो राम्ररी डोमिनेट गर्न सकेन। हामी मिडफिल्ड हेऱ्यौँ भने आजको खेलमा चाहिँ अल्जेरियाको मिडफिल्ड बेटर भन्ने खालको कुरा आइरहेछ नि।
यो कुरामा अलिकति अग्री गर्ने ठाउँ म देख्छु, तर फुल्ली अग्री गर्न भन्ने सकिँदैन, किनकि अल्जेरियालाई अब कुन सेन्समा सानो देश भन्नुभयो त्यो अब तपाईँलाई थाहा होला होइन। तर आजको पर्फर्मेन्स अल्जेरियाको हिस्ट्री हेर्ने हो भने पास्ट 1 इयर्स एकदमै राम्रो ब्याकग्राउन्ड हिस्ट्री भएको African one of the best team हो अल्जेरिया। अब आज देखाइ पनि दिइसक्यो होइन। सो आज 6 अन टार्गेट सर्ट अर्जेन्टिनाले राखेको छ। अब अल्जेरियाले सर्ट चाहिँ आज 0 अन टार्गेट छ, यो चाहिँ डिफ्रेन्ट भयो। तर अर्जेन्टिनाको मिडफिल्डर जुन एक्सपेक्टेसन थियो अर्जेन्टिनाको हाम्रो अब डिपौल, हाम्रो एन्जो फर्नान्डेज, म्याकएलिस्टर जुन वेमा डोमिनेट गर्छ होला भन्ने एक्सपेक्टेसन चाहिँ थियो, त्यो अनुसार नभएको चाहिँ हो। किनकि गेममा अलिकति अल्जेरिया पनि अलिकति डोमिनेटले गरि नै रहेको थियो, अर्जेन्टिनालाई फुल्ली खुलेर खेल्न त दिएन। तर खुसी त्यस्तो धेरै खुसी हुने ठाउँ चाहिँ छैन, तर यो टिमले भोलिको दिनमा बेटर गर्नेछ क्या।
अर्जेन्टिना र अल्जेरियाको गेममा आज मान्छेहरूले धेरै जस्तोले चाहिँ मेसी भर्सेस अल्जेरियाको जस्तो गेम पनि भने होइन, जहिले पनि यो वर्ल्ड कप जस्तो टुर्नामेन्टमा जहिले मेसीमाथि मात्रै डिपेन्ड भएर टिमले वर्ल्ड कप उचाल्ला त के लाग्छ यहाँलाई?
अब ब्याक टु 2022, अब सिङ्गल्ली मेसीले नै मात्र जिताएको भन्न त मिल्दैन, तर अर्जेन्टिना जहाँ छ मेसी खेलिरहन्जेलसम्म मेसी जहिले पनि सेन्टर पोइन्ट हुन्छ नै। अर्जेन्टिनाले केही बिग अचिभ गर्नु छ भने मेसी चल्नै पर्छ। If there is no Messi सायद यो अर्जेन्टिनाले यति धेरै अचिभ गर्नै सक्दैन। त्यही भएर योचोटि वर्ल्ड कपमा पनि अर्जेन्टिनालाई आफ्नो अस्तित्व स्टे गर्नु छ भने मेसी चल्नु इम्पोर्टेन्ट चाहिँ छ। तर आज जे देखियो, जसरी मेसीले मात्रै 3 गोल गरेर, तर यो चाहिँ अलिकति कम हुनुपर्छ। अब अल्भारेज जतिको हाम्रोसँग फरवार्ड छ, मार्टिनेज जस्तो फरवार्ड छ, यो प्लेयर चल्नु आवश्यक चाहिँ छ अर्जेन्टिनालाई वर्ल्ड कपमा स्टे गरेर माथि जानको लागि यो प्लेयरहरू चल्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। तर मेसी मात्रै डिपेन्ड भएर अब मेसीको अलिकति फुल्ली अब प्रेसर म्याच छ, त्यस्तो कन्डिसन छ भने एज वाइज हेर्ने हो भने मेसीले फुल 90 मिनट नखेल्न पनि सक्छ कि यो चाहिँ अनेस्टली यो कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ। यो केस रोनाल्डोकोमा पनि लागु हुन्छ नै। रोनाल्डोको केसमा त I think 45 minute मात्रै लागु हुन्छ जस्तो लाग्छ।
एउटा मात्र प्लेयर चलेर मात्र पनि फुटबल त सम्भव छैन नि त, हजुरको टिम गेम हुनु पर्यो त्यहाँ। त्यो टिम गेम जबसम्म हुँदैन त्यति बेलासम्म हुँदैन।
होइन, टिम गेम नभएको पनि होइन फेरि।
आज हजुर एउटा कुरा जोडिहालेँ, अल्जेरियासँग गेम पर्दाखेरि अब अल्जेरियालाई हुन्छ नि एज अ कम्पिटेटिभ टिमहरूसँग त अल्जेरियासँग जस्तो खेल्यो त्यस्तै खेलेर अर्जेन्टिनाले आज 3-0 रोक्यो नि, त्यस्तो त सम्भव नहोला होइन। सो यहाँहरूकै फ्यानहरूबाटै सुनेँ मैले 3-0 धेरै मेसी भर्सेस अल्जेरिया जस्तै सुनेँ।
Okay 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 yeah yeah हो।
त्यस कारणले आजको हजुरलाई मेसी बाहेक अरू चाहिँ को को टिममा अलिक चले होइन, गेम चाहिँ अरूको कसको चाहिँ तपाईँलाई धेरै इफेक्टिभ लाग्यो अनि अर्जेन्टिनाबाट चाहिँ कस्तो एक्सपेक्टेसन्स राख्नुहुन्छ अझै?
अब अर्जेन्टिना अब यो फर्स्ट गेम थियो होइन, अब यो कुरा चाहिँ स्योर छ कि मेसीमा मात्रै डिपेन्ड भएर चाहिँ अब चाहिँ अलिकति हुँदैन। तर मेसी जबसम्म छ समथिङ त्यहाँ जे पनि हुनसक्छ, समथिङ म्याजिक can happen, आज भइहाल्यो होइन। तर अब अल्भारेज जस्तो प्लेयर जसले अब एथलेटिको म्याड्रिडबाट हेर्दा पनि अगेन्स्ट बार्सा होस्, अगेन्स्ट रियल म्याड्रिड होस्, एकदमै टप फिनिस गरिरहेको छ। लाटारो मार्टिनेजले इटालीमा त्यस्तै राम्रो फिनिस गरिरहेको छ। यो प्लेयरहरूले चाहिँ अर्जेन्टिनालाई आएर मेसीलाई साथ दिनुपर्ने चाहिँ त्यो देखिन्छ। निको प्याच भयो होइन, यो प्लेयरहरू देखिन्छ। प्लस के भन्दाखेरि हाम्रो मिडफिल्डर जति हुनुपर्ने हो, हाम्रो मिडफिल्डर जति क्रिएटिभ हुनुपर्ने हो, किनकि अब Enzo Fernandez one of the star player यो प्रिमियर लिगमा चेल्सीबाट एकदमै बवाल गरिरहेको छ। म्याकालिस्टर छ, डिपाउल मेसीसँग एमएलएसमा सँगै खेलिरहेको छ। सो यो प्लेयरबाट अझै धेरै चाहिँ हामीलाई चाहिँ चाहिन्छ। त्यो कन्डिसनमा मात्रै अर्जेन्टिनालाई चाहिँ वान अफ the favourite लिन सकिन्छ, नत्र अलिकति गाह्रो चाहिँ छ। तर मेसी छ, सम्भव छ, यो कुरा त हामीले पहिले पनि देखिसकेका छौँ। सो मेसी छ त त्यहाँ धेरै चिज छ,
सो एज अ
तर म चाहिँ यसमा 48वटा टिम भएको वर्ल्ड कप हो होइन, यो चाहिँ फर्स्ट टाइम 48वटा टिम हुँदैछ। सो यसमा चाहिँ यसपालि क्वालिफिकेसन हेर्ने हो भने पनि राउन्ड अफ 32 एड भएको छ, त्यसले गर्दा म्याचको सङ्ख्या बढेको छ होइन। सो त्यही भएर एज प्लेयरहरू जस्तै अब मेस्सीमा मात्रै डिपेन्ड भएर जानु चाहिँ अर्जेन्टिनालाई यसपालि निकै नै घाटा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आज डिमारिया जस्तो प्लेयर अर्जेन्टिनाबाट रिटायर भइसक्नुभयो, डिमारियाले नै हो, मैले त भन्ने पहिल्यैदेखि भन्दै आएको कुरा यही नै हो, अर्जेन्टिनाको मेन प्लेयर डिमारिया हो।
डिमारिया जस्तो प्लेयर हुनुहुन्न,
क्रेडिट पाउने बेलामा लियो मेस्सीलाई दिइन्छ, तर एक्चुअल स्टार चाहिँ हरेक फाइनलमा गोल गरेको डिमारियाले चाहिँ क्रेडिट पाइरहेका छैनन् होइन यहाँ अर्जेन्टिनाको तर्फबाट। तर यसपालि डिमारिया पनि नहुनु र एउटा longer format of the tournament हुँदाखेरि चाहिँ एउटा एज प्लेयर लियो मेस्सी जस्तो प्लेयरलाई चाहिँ मा चाहिँ डिपेन्ड हुनुले गरेर अर्जेन्टिना हो मलाई लाग्छ ग्रुप स्टेज त मजाले कट्छ नै, तर ग्रुप स्टेज कटिसकेपछि जुन नकआउट स्टेज हुन्छ जहाँनिर चाहिँ एक्चुअल फिटनेस स्टामिनाको कुराहरू आउँछ त्यहाँनिर चाहिँ अर्जेन्टिना यसपालि चुक्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा डाउटै छैन।
के लाग्छ उहाँले भने जस्तै डिमारियालाई चाहिँ भनेको जस्तो क्रेडिट पाउँदैन, अर्जेन्टिना भन्ने बित्तिकै मेसीको मात्रै धेरै नाम सुन्छौँ हामी, जुन प्लेयरले चाहिँ गेम फर्म गरेर हुन्छ, जस्तै उहाँले भन्नुभयो डिमारिया जस्तो प्लेयरले क्रेडिट पाएन भन्नुहुन्छ, के लाग्छ यहाँलाई?
Okay okay, completely agree. Okay okay. सो यस्तो छ, कस्तो छ भन्दाखेरि अर्जेन्टिनामा जब प्लेयरहरू खेल्छ everybody knows captain is Leo Messi. So अर्जेन्टिनाबाट खेलिराख्दा मलाई लाग्दैन कि प्लेयरले क्रेडिट खोज्छ, मलाई लाग्दैन कि डिमारियाले क्रेडिट खोज्छ। अब मेसी त अब एज अ क्याप्टेन भएर, एज अ लिडर भएर गर्दा डिमारिया एकदमै इम्पोर्टेन्ट प्लेयर हो, एकदमै माया लाग्ने खेलाडी पनि हो कि मोस्ट लभ प्लेयर पनि हो। तर अब क्रेडिटको कुरा त्यस्तो धेरै अब यो इम्पोर्टेन्ट छैन, किनकि जति अचिभ गर्नुपर्ने कुरा छ, हामीले वर्ल्ड कप जितिसकेको छौँ विथ the
होइन, प्लेयरको मेहनत अनुसार त उसलाई रेकग्नाइज त गर्नु पर्यो नि त।
त्यतिसम्मको रिकगनाइज त डिमारियाले पाएको छ, त्यति रिकगनाइजै नपाएको पनि होइन। तर if you play under the Lionel मेस्सीको कप्तानीमा होइन, डिमारियाले पनि सबथोक मेस्सीलाई नै मानेर गइरहेको छ, सबै चिज मेस्सीलाई मानेर गइरहेको छ नि त।
यसमा त म agree गर्दिनँ I think.
यो त एज अ क्याप्टेन भनेर मानेर गइरहेछ नि त, उहाँ चाहिँ हाम्रो लिडर हो है भनेर मानेर गएको छ नि त, उहाँ हाम्रो सुपरस्टार हो, उहाँ हो भनेर मात्रै हेरिरहेको छैन, मेस्सीलाई एज अ लिडर हेरिरहेको छ। सो लिडिङ गर्ने यो रोलबाट हेर्दाखेरि चाहिँ क्रेडिट भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि डिमारिया अब हाम्रो अन्डर 20देखिकै ओलम्पिकदेखिकै हेर्ने हो भने डिमारियाले एभ्री फाइनलमा गोल गरेको छ। कोपा अमेरिका मेस्सीले त्यो 2021मा जित्दा पनि फाइनलमा अगेन्स्ट ब्राजिल डिमारियाले गोल गरेको हो। सो जति पनि क्रेडिट त्यो लेभलमा मेसीसँग खेल्दा अफकोर्स मेसीको छायामा बस्नु स्वाभाविकै हो, तर डिमारिया त एकदमै लभड प्लेयर नै हो। सो मलाई जहाँसम्म लाग्छ कि अर्जेन्टिनाबाट खेल्दा डिमारियाले यो क्रेडिटको कुरा यो डिमारियालाई नै चाहिँदैन क्या, यो कुरा डिमारियाले एक्सपेक्ट गर्दैन यो कुरा।
तर यो कुरा डिमारियाले एक्सपेक्ट नगरिराख्दा भोलिको दिनमा
अनि अर्को कुरा के पनि छ भन्दाखेरि नो, अर्जेन्टिनामा एउटा प्लेयरमा युनिटी छ। सो अर्जेन्टिना मोस्ट एउटा युनिक कुरा के छ भन्दाखेरि तपाईँले यस्तो कुराहरू अरू देशमा एकदमै कम देख्नुहुन्छ कि, जस्तो तपाईँको पोर्चुगल हेरौँ न, तपाईँको 2022को ओभरअल सिनारी हेर्दा क्रिस्टियानो रोनाल्डोले त्यति धेरै रेस्पेक्ट पाएन नि, एक्सेप्ट गर्नुहुन्छ यो कुरा ओभरअल टिमबाट।
होइन, यो कुरा त म एक्सेप्ट त गर्दिनँ म यो कुरा।
तर अर्जेन्टिनाको टिममा त्यो युनिटी छ, कसैले आफ्नो क्रेडिट खोज्दैन, जति सक्दो हुन्छ टिमलाई कन्ट्रिब्युट गर्ने हो, लिड क्याप्टेन मेसीलाई मान्ने हो, मेसी हो नै, मेसीले त्यो डेलिभर गरेको पनि छ टिमलाई, मेसीले त्यो टिमको साथ पाएको पनि छ, यो एकअर्कामा रिलेटेड कुरा हो। अर्जेन्टिनाको प्लेयरले कसैले पनि यसरी क्रेडिट खोज्दैन, हामी चाहिँ as a team as a unit भएर खेलेर नै आजसम्म आइसकेको छौँ र current situation FIFA rank number 1 पनि हो। हामीलाई यो अहिलेसम्म जति पनि सक्सेस भएको छौँ, पछिल्लो हामी 4-5 इयर्स हेर्ने भने अर्जेन्टिना is like एउटा प्रोजेक्ट हो क्या, यो चाहिँ लियोनल स्कोलोनी र लियोनल मेसीको अन्डरमा रहेको एउटा प्रोजेक्ट हो। यो प्रोजेक्टमा हामीले काम गरेर आएको छौँ, यो प्रोजेक्टमा हामीले फिनालिजामा जित्यौँ, कोपा अमेरिका दुई पटक जितिसक्यौँ, लास्ट हामी त वर्ल्ड च्याम्पियन हो नि त अहिले त होइन, 2022 यो एउटा तारा पनि थप्यौँ। सो अर्जेन्टिनामा त्यो एउटा युनिटी छ जुन अरूमा छैन। यो कुरा यो the whole world knows का यो कुरा। सो अर्जेन्टिनामा डिमारियाले क्रेडिट पायो पाएन भन्ने नै होइन, डिमारियालाई सबले माया गर्छ, मेस्सीले पनि माया गर्छ, सबले माया गर्छ। अर्जेन्टिना यस्तो युनिटीमा खेल्ने प्लेयर हो, त्यहाँ कसैले पनि मलाई क्रेडिट चाहिन्छ त्यो कहिले पनि हुँदैन क्या त्यो कुरा अर्जेन्टिनामा त्यो हुँदैन।
यसमा अब मैले काउन्टर गर्नु पऱ्यो भने त म के भन्छु भने होइन, यो टिम स्ट्रेन्थ, यो बन्ड 2022मा रोनाल्डोले डिसरेस्पेक्ट पायो, त्यो सब पिआर हो। खास हामीले 2022कै कुरा हेर्ने हो भने पनि 2022मा रोनाल्डोले टिममेट्सबाट कुनै पनि एङ्गलबाट रेस्पेक्ट भएको थिएन। त्यहाँनिर हट डिबेट के चलेको थियो, ब्रुनो फर्नान्डेस र रोनाल्डोको बिचमा चाहिँ इगो क्लास छ भन्ने जस्तो चाहिँ पिआरको एउटा कुरा आएको थियो भने भित्रबाट त्यो वर्ल्ड कप ठ्याक्कै सकिएको सम टाइमपछि ब्रुनो फर्नान्डेस आफैले एक्सेप्ट गरेका छन् रोनाल्डो हाम्रो लागि स्टार प्लेयर हुन् र हामी बिच केही पनि छैन भनेर। अहिलेको पनि वर्ल्ड कपमा अहिलेको होइन, त्यो भन्नुपर्ने कुरा त छुट्टै हो, तर यो वर्ल्ड कपमा पनि हेर्नुहोस्,
होइन, फेरि यो कुरा त भन्नु पनि पर्छ नि त। तपाईँले सोसल मिडियामा आएर क्रिस्टियानो रोनाल्डो जतिको प्लेयरलाई तपाईँले अप्रिसिएट गर्नै पर्छ क्या, किनकि
त्यो गर्नै पर्छ किन त, उसले केही पर्फर्म गरेको भएरै त गर्नु पऱ्यो नि।
क्रिस्टियानो रोनाल्डो छ र त पोर्चुगलको अस्तित्व यहाँसम्म छ नि होइन।
अस्तित्व यहाँसम्म छ हो।
यो कुरा
जस्तै मेसी भएर
त्यो टिम बन्डिङ, तपाईँको
यो
अर्जेन्टिना भनौँ,
कुरा त्यही नै आयो फेरि, टिम बन्डिङ। क्रिस्टियानो रोनाल्डोलाई रेस्पेक्ट त छ नि त त्यहाँनिर,
एक्ज्याक्टली मेस्सीले किन यत्रो रेस्पेक्ट पाइरहेछ, मेसी डिजर्भ it क्या, मेस्सीले यति त गरिरहेछ भनेपछि रोनाल्डोले पनि त्यो डिजर्भ चाहिँ गर्छ हो।
मेसीले डिजर्भ गर्दैन त मैले भनेको होइन, तर मैले भन्न खोजेको
तर रोनाल्डोको केसमा पनि हो, रोनाल्डोले यो डिजर्भ चाहिँ गर्छ। यो I'm as a Messi fan respect छ रोनाल्डोलाई, तर पोर्चुगल
रेस्पेक्ट छ। तपाईँले अघि 2022मा पाएन भन्ने कुरालाई चाहिँ मैले काउन्टर गरेको। 2022 पिआर हो, त्यो सबै पिआर हो, त्यो मिडियाले चाहिँ म्यानिपुलेट गरेको हो, ब्रुनो फर्नान्डेस र यो रोनाल्डो टिम यस्तो भन्ने। तर हामीले 2022 पछिको वर्ल्ड कप र 2026कै वर्ल्ड कपमा हेर्नुहोस् न,
होइन, तपाईँले आफै इमेजिन गर्नु न 2022मा जस्तो एज अ प्लेयरबाट भएन ल, किन प्लेइङ टाइम पाएन त ल क्रिस्टियानोले? यो टिममा प्रब्लम त थियो नि होइन, अथवा ल क्रिस्टियानोले किन टाइम पाएन त, त्यो कोचबाट किन ट्रस्ट पाएन त?
टिममा प्रब्लम, पोर्चुगलको एउटा प्रब्लम भनेको कोचको चाहिँ ट्याक्टिकल फिलोसफीसँग चाहिँ म्याच नगरेको हो।
त्यो ट्याक्टिकल म्याचै नगर्ने खालको प्लेयर हो त क्रिस्टियानो त होइन होला।
त्यसलाई चाहिँ त्यो प्रोजेक्टको कुरा गर्ने नै हो भने त हामी 2014देखि हेर्दै आयो भने त लियोनल मेसी त एकचोटि रिटायर भइसकेको प्लेयर हो नि त, त्यतिखेर लियोनल मेसीलाई डिसरेस्पेक्ट भएको थियो भनेर त हामीले मिलेन नि त।
एक्ज्याक्टली
त्यो उनको डिसरेस्पेक्ट होइन, लियोनल मेसीलाई अर्जेन्टिनामा डिसरेस्पेक्ट हुन्छ भन्ने त हुँदैन, तर त्यो जुन प्रोजेक्टको कुरा 2022देखि बेटर प्रोजेक्ट आयो।
भएको थियो होइन, यो कुरा एक्सेप्ट गर्नुपर्छ। एक्ज्याक्ट
तर मैले भन्न खोजेको घुमाइफिराइ कहाँ ल्याउँछु भने डिमारियाले जुन रेस्पेक्ट अर्जेन्टिनाले लभ गर्छ हो एन्ड अल, तर मेस्सीको चाहिँ के छ भन्दाखेरिमा सर्टेन क्रेडिट चाहिँ डिमारियाले पाउनु पर्छ। जस्तै 2021को कोपा अमेरिकाको कुरा गर्नुभएको छ भने कोपा अमेरिकामा I think best player चाहिँ डिमारियाले पाउनुपर्ने, जस्ट because of PR मेस्सीलाई दिएको भने चाहिँ मलाई त्यो कोपा अमेरिकाको कन्टेक्स्टमा चाहिँ म त्यो भन्छु।
सो लुक, क्रेडिट यस्तो छ, यस्तो छ, नो नो नो, होइन, यस्तो छ यो कुरा चाहिँ यस्तो, क्रेडिट भन्दा पनि हामी ट्रफीमा रमाइरहेछौँ कि अहिले होइन। हामीलाई वर्ल्ड कप फाइनलमा डिमारियाले पेनाल्टी नै वन गरे हो, गोल पनि गरे हो। डिमारियालाई क्रेडिटहरू चाहिरहेको छैन, हामी ट्रफीमा इन्जोय गरिरहेछौँ क्या, हामी चाहिँ हाम्रो भिक्ट्रीमा इन्जोय गरिरहेछौँ कि।
तर एउटा प्लेयर भइसकेपछि एउटा सर्टेन ऊ चाहिँ दिनुपर्छ।
अर्जेन्टिनामा मैले भने त यति युनिट छ कि कसैले पनि त्यो क्रेडिट माग्दैन, त्यो खालको टिमै होइन कि अर्जेन्टिना।
अब यसपालिको रोनाल्डो पनि सिमिलर टिममा छ,
लुक, हामी यही भएर त फरक छ भने अर्जेन्टिना किन अरूभन्दा डिफ्रेन्ट छ त भन्दाखेरि यही हो, हाम्रो टिममा युनिटी छ। अब मेसी जस्तो तपाईँले भन्नुभयो 2014 वर्ल्ड कप हारेकै हो, 2016 कोपा अमेरिका हारेकै हो, 2017 कोपा अमेरिका हारेकै हो, त्यसपछि अलमोस्ट रिटायर भएको हो लियोनल मेसी, अलमोस्ट रिटायरमेन्ट भइसक्यो।
रिटायर भइसकेकै हो, फिर्ता होइन, रिटायर त भइसकेकै हो, भइसकेर फर्केर आएको।
तर आजको सिनारी यो आउनुमा त यो जति पनि 2014, 16, 17को जुन फाइनलमा सफर थियो नि, जे पीडा मेसीले भोग्यो नि, त्यसको कमब्याक हो क्या यो चाहिँ एउटा स्टोरी हो क्या, यो चाहिँ एउटा कथा हो क्या, यो चाहिँ मेसी यसरी गएर
कमब्याक स्टोरी राम्रो छ त्यो मैले मान्छु होइन, मेसीलाई मैले डिसरेस्पेक्ट गर्ने पनि होइन, मेसीलाई डिसरेस्पेक्ट गर्न मिल्दैन पनि होइन।
होइन। अब नतिजा आँखा अगाडि छ, नतिजा आँखा अगाडि छ, you can say nothing के।
तर मैले भन्न खोजेको चाहिँ पोर्चुगलको पनि तपाईँले जस्तै अघि भन्नुभयो अर्जेन्टिनाको जस्तो कुनै पनि टिम छैन भने त्यो टिम जुन बन्डिङ छ त्यो वर्ल्ड कप विनिङ टिम हरेकमा छ। तपाईँ 2018को फ्रान्समा हेर्नुहोस्, अर्जेन्टिनामा हेर्नुहोस्, तर वर्ल्ड कपलाई मात्रै साइड लगायो भने पोर्चुगलले पनि युरो कप त जितेको छ। तपाईँले जुन टाइममा रोनाल्डोलाई डिसरेस्पेक्ट भन्दै हुन्थ्यो त्योभन्दा ठ्याक्कै 2 वर्ष अगाडि त त्योभन्दा ठ्याक्कै 4 वर्षसम्म अगाडि त पोर्चुगलले पनि युरो कप लिफ्ट गरेको। लास्ट इयर हेर्नुहोस्, लास्ट इयर पोर्चुगलले नेसन्स लिग जितेर आएको छ होइन।
लुक होइन, यस्तो छ, यस्तो छ, लुक होइन, यस्तो विदाउट होइन, होइन, मैले यो डिफ्रेन्ट केस हो, यो डिफ्रेन्ट केस हो।
सो नेसन्स लिग जिते त्यो विदाउट रोनाल्डोलाई रेस्पेक्ट नगरिकन त त्यो हुन सक्दैन। नेसन्स लिग त one of the best
कस्तो भन्दाखेरि जुन लेभलमा कम्पेयर टु the Messi 22मा जुन सिनारियो रोनाल्डोप्रति बन्नु पर्थ्यो त्यो नबनेको हो मात्रै भनेको हो। 2016मा युरो कप जिताएको हो रोनाल्डोले, पोर्चुगललाई यहाँसम्म ल्याएको, पोर्चुगललाई चिनाएको, पोर्चुगलको अस्तित्व वर्ल्ड फुटबलमा ल्याइदिएको क्रिस्टियानोले हो, no doubt.
म्यापमा राखे।
He is the greatest Portugal player, यो डाउटै छ। अब history of one of the best player of the history, no doubt. तर पोर्चुगललाई यहाँसम्म ल्याएको रोनाल्डोले हो। तर ओभरअली अहिले चाहिँ जुन लेभलको बन्डिङ छ, जुन लेभलको जेनेरेसनले त्यो मानिरहेको छ अर्जेन्टिनामा मेसीलाई, त्यो चाहिँ अलिकति अनेस्टली पोर्चुगलमा अभाव देखिन्छ यो कुरा चाहिँ।
यसपालि त तपाईँको यो भर्खरै रिसेन्टली आउट भएको चाहिँ सोसियल मिडियाको भिडियोजहरू हेर्नुहोस्, रोनाल्डोले चाहिँ कसरी पोर्चुगललाई लिएर अगाडि बढ्दैछ, त्यो योचोटिको केस फरक छ।
होइन, यो चोटिको केस फरक छ, यो चोटिको केस फरक छ, योचोटिको केस फरक छ।
मेरो पोइन्ट त्यही हो, योचोटिको केस चाहिँ फरक छ र यसमा हामी एग्री गर्न सक्यौँ।
यो चोटिको केस त रोनाल्डोको लागि त यो चोटिको लागि यो डिफ्रेन्ट हुनेवाला छ। अब रियलमा युनिटी के छ अनेस्टली थाहा छैन पोर्चुगलको, म एकदमै अनेस्टली भन्छु, रियालिटीमा के छ थाहा छैन। सामाजिक सञ्जालमा बवाल देखिएको छ, अब मलाई जहाँसम्म लाग्छ भित्र पनि बवाल होला, तर अर्जेन्टिनाको जस्तो जुन त्यो रियलवाला देखिन्छ त्यो अलिक देखिँदैन पोर्चुगलमा। तर this Portugal is different, this Portugal is dangerous, यो कुरा चाहिँ फेरि हामीले एक्सेप्ट गर्नै पर्छ।
हुन्छ शिशिरजी, हामी पोर्चुगलमा आउने नै छौँ।
ठिकै छ,
म हजुरको
ओके ओके, हामी पोर्चुगलमा धेरै होइन, फेरि यस्तो भएछ हामी direct head to head direct गइहालेछौँ क्या।
direct
सो ओके
हजुर अर्को गेम पनि कुरा गर्नु बाँकी नै छ होइन। एकदमै धेरै लामो गेम छ यसपालिको वर्ल्ड कप, रमाइलो पनि हुन्छ। र म यहाँको अगाडिको अर्जेन्टिनाको अल्जेरिया भर्सेसको गेममा एउटा मोमेन्ट जोड्न चाहेँ। त्यसमा चाहिँ के भएको थियो भने फर्स्ट हाफमा चाहिँ अहिले सोसियल मिडियामा यो भिडियो भाइरल पनि भएको छ। फर्स्ट हाफमा चाहिँ मेसीले चाहिँ अपोनेन्टको टिमको खुट्टामा हान्दा चाहिँ त्यो एउटा 100% रेड कार्ड पाउनुपर्ने मोमेन्ट थियो, तर त्यो मोमेन्ट चाहिँ त्यो रेड कार्ड चाहिँ उसले पाएन, त्यसलाई सरासर इग्नोर गरियो भनियो होइन। सो यहाँले पनि त्यो फुटबल हेर्दाखेरि त्यो मोमेन्ट त देख्नुभयो होला, त्यसलाई के भन्नुहुन्छ?
होइन, सो लुक होइन यो यस्तो हुन्छ, हामी अहिले 2026मा छौँ, यो त एकदमै मोडर्न जमाना आइसक्यो क्या। अहिले त तपाईँको वर्ल्ड कपमा खेल्ने बलसम्म चार्ज हुन्छ कि, त्यो लेभलसम्म हामी मोडर्नमा आइसकेको छौँ। सो अहिले त भिएआर छ नि त, चेकअप छ नि त। सो कुनै पनि रेफ्रीले यो टिमलाई फेभर गर्यो भन्ने पक्ष नै अब यदि तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँले अहिलेको मोडर्न फुटबललाई नो, सामाजिक सञ्जालमा त यो आउँछ, यो स्वाभाविक छ।
होइन, जनताहरूको कुरा हो नि यो, भनेको मतलब फ्यान्सहरूको, किनभने यस्तो हुन्छ हजुर फुटबलमा नदेखेको
अब यो पनि फेरि मेसी फ्यानले लेखेन होला, यो फेरि यो साइडबाट आउँछ, यो साइडबाट त्यो ओके। तर अहिलेको मोडर्न फुटबल तपाईँ इमेजिन गर्नु न, त्यो खेल्ने बलसम्म चार्ज लाग्छ भनेपछि कुन लेभलसम्म मोडर्न छ नि त, अहिले त टेक्नोलोजी छ नि त। जस्तो मेसीले ह्याट्रिक लिनुभन्दा अगाडि केही टाइम अघि एउटा किक लिँदा मेसीलाई पनि डिबक्समा फल गरेको थियो, मतलब फल गरेको थियो भन्दा पनि मेसी लडाएको थियो, तर गेम चाहिँ रोकिएन, गेम कन्टिन्यू भइरहेको।
त्यो अफसाइडै थियो।
किन भयो, किन भिएआर टाइम लिएन भन्दाखेरि त्यति नर्मल कुराहरू त अहिले त टेक्नोलोजीले त रेफ्रीहरू त पुरै कनेक्ट टु कनेक्ट हुन्छ नि त, कतिको केसलाई भिएआरसम्म जाने, कतिको केसमा जाने भन्ने कुरा त एकदमै क्लियर छ नि त। सो यो त यो मेसीले त्यहाँ रेड कार्ड थियो भन्ने कुरा त यो त कार्ड थियो भने दिइहाल्छ नि, भिएआर छ, रेफ्री, अहिले त टेक्नोलोजी कहाँ पुगिसक्यो, अब कहाँ यो कुरामा अल्झेर फेसबुकमा के आयो, यो कुरामा अल्झेर हुँदैन, अब ग्राउन्ड रियालिटीमा हुनु पऱ्यो।
होइन, यस्तो हुन्छ कुनै फुटबलमा नदेखेको मोमेन्टहरू पछि सोसियल मिडियामा भाइरल भएपछि मान्छेहरूले त्यो कुराले चाहिँ योले चाहिँ किन भएन भन्ने टिप्पणी गर्छ नि त।
होइन, अहिले त्यो inside the ground on the spot मोमेन्टहरू मिस नहोस् भनेरै भिएआर टेक्नोलोजी, बलमा टेक्नोलोजीहरू आएको हो कि यो कुराहरू, किनकि this is world cup नि त, 4-4 वर्षमा आउने हो फुटबल, फेरि वर्ल्डको अब यति एक्सपेन्सिभ, सबभन्दा धेरै पैसा भएको गेम हो यो, अनेस्टली सबभन्दा महँगो गेम, सबैभन्दा धेरै पैसा यदि कोहीसँग छ भने फिफासँग छ। I mean त्यो सेन्समा त्यति धेरै इन्भेस्ट गरेको छ, यति धेरै टेक्नोलोजीहरू युज गरेको छ। करेन्ट टाइम के अन the spot केही पनि कुराहरू मिस नहोस्, कुनै पनि टिमलाई असर नपरोस्, कुनै पनि टिमलाई घाटा नहोस् भनेर त भिएआरहरू छ, टेक्नोलोजी छ। सो यो कहाँ थियो रेड कार्ड थियो, यो कुरामा अल्झेर हुँदैन, योबाट मुभ अन, यो कुराबाट मुभ अन हुनुपर्छ।
यहाँलाई के लाग्छ, त्यो मोमेन्ट देख्नुभयो होला?
मलाई त लाग्छ भिएआर छ भन्दैमा डिसिजन गलत नै हुँदैन भन्ने चाहिँ हुँदैन होइन। भिएआरको पनि सर्टेन रेस्ट्रिक्सन्सहरू हुन्छ, कति कति कुरामा भिएआरले पनि इन्टरभेन गर्न पाउँदैन। अब कार्डको केसमा, रेड कार्डको केसमा चाहिँ पाउँछ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा यो चाहिँ एउटा डिबेटेबल टपिक चाहिँ हो। मलाई रेड कार्ड हो होइन थाहा छैन, तर त्यहाँनिर कम्तीमा पनि स्टड अप च्यालेन्ज छ, उसले चाहिँ आफ्नो स्टड देखाएर त्यो प्लेयरलाई हानेको भन्ने जुन भाइरल क्लिप छ त्यसमा पनि गेम कन्टिन्युसली प्ले नै भइराख्यो। एउटा त्यो एउटा सिम्पल एउटा फल त दिएको थियो त्यहाँनिर होइन, सिम्पल फललाई जसरी ट्रिट गरियो, जबकि फुटबलमा चाहिँ स्टड अप च्यालेन्ज भनेको चाहिँ एकदम नै प्लेयरको रिस्कमा जान सक्ने भनेर त्यहाँनिर चाहिँ म्याचलाई चाहिँ त्यो पेनलाइज गर्नुपर्छ भन्ने हो।
ओके, हो,
मलाई चाहिँ लाग्छ त्यो येलो कार्डसम्म हुन सक्ने हो, किनभने उनले स्टड अप च्यालेन्ज गरे पनि इमिडिएटली खुट्टा चाहिँ पछाडि तानिसकेका छन्, त्यसलाई चाहिँ हामीले रेड कार्ड नै चाहिँ भन्न नमिला। तर त्यसरी इमिडिएटली त्यो मेस्सी हो, मेस्सी भइसकेपछि चाहिँ उहाँलाई जान दिउँ भन्ने हिसाबको एटिट्युड पनि अलिकति हो कि त्यो भिएआरले इन्टरभिन गर्ने
होइन, यो टेक्नोलोजी, यो रेफ्रीले मेसी हो भनेर यो फेभर गर्छ भन्ने नै हुँदैन। रेफ्रीको अगाडि त्यो मेसी होइन, त्यो कोही पनि होइन, मेसीको अगाडि त्यो एउटा नर्मल प्लेयर हो।
होइन। एउटा पर्सनल बायस त जसको पनि हुन्छ, जस्तै एउटा मान्छे रेफ्री रेफ
त्यो रेफ्री हुनु हुँदैन रै, त्यो रेफ्री हो कि बायस हुनु हुँदैन, ऊ कसैको पक्षमा हुनु हुँदैन रै, ऊ रेफ्री हो, त्यो उसको ड्युटी त्यो हो, त्यही भएर ऊ त्यहाँ छ कि।
हुँदैन, त्यो चाहिँ लको कुरा भयो। तर एउटा ह्युमन साइकोलोजीमा चाहिँ मान्छेमा जस्तो सुकै मान्छे होस् एउटा पर्सनल बायस हुन्छ। मैले लियोनल मेसीलाई रेड कार्ड दिएँ भने भोलिको दिनमा मलाई कस्तो असर आउँछ भन्ने त्यो कुरा सबकन्सियस माइन्डले उसले सोचेको नै हुन्छ।
होइन, त्यो वर्ल्ड कपको लेभलमा त्यति साह्रो त नहोला त्यो।
मैले भनेको त्यो रेड कार्ड हुनुपर्ने च्यालेन्ज हो जस्तो चाहिँ मलाई पनि लाग्दैन त्यो च्यालेन्ज चाहिँ।
ओके,
तर मैले भनेको त्यहाँनिर अलिकति रेफ्रीहरू चाहिँ स्टार प्लेयरहरूप्रति मलाई लाग्छ जो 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 पनि हुन्छ स्टार प्लेयर, त्यो एउटा रेफ्रीको माइन्डमा चाहिँ अलिकति लिनियन चाहिँ हुन्छ, स्टार प्लेयरलाई चाहिँ फेभर गर्छ।
सो ओके, अर्को गुड कुरा चाहिँ मलाई आजको गेम अर्जेन्टिना भर्सेस अल्जेरियामा के लाग्यो भने दुवै टिमबाट कुनै पनि कार्ड कन्सिड भएन। अब यो त म एज अ अर्जेन्टिना फ्यान त यो त गुड हो, किनकि भोलिको दिनमा कुनै पनि प्लेयरले गेम मिस गर्नु पऱ्यो भने यो त घाटा छ, किनकि आज 3-0को भिक्ट्री भए पनि ढुक्क हुने अवस्था त अर्जेन्टिनाले देखाएको छैन, किनकि अझै पनि 39 वर्षे मेस्सीले आएर ह्याट्रिक हानेर अर्जेन्टिनालाई कहिलेसम्म क्यारी गर्छ भन्ने कुरा हो होइन। त्यही भएर thank God आज कार्ड भएन, तर त्यस्तो कार्ड गर्नुपर्ने सिचुएसन फेरि त्यस्तो डेन्जरस पनि थिएन। अल्जेरियाले गेम चाहिँ बबाल खेले हो, तर 0 सर्ट अन टार्गेट भनेपछि त्यही भएर त्यस्तो डेन्जर अवस्था चाहिँ थिएन। जस बिहान उठेर 6:45मा हेरेको वर्थ it चाहिँ भयो, साँच्ची आनन्दै आयो, साँच्ची मजा आयो।
ठिकै छ, यस्तै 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 आनन्दको एक्सपेक्टेसन म पनि गर्दैछु होइन। अब आज हाम्रो म्याच पनि छ, 9:45मा पोर्चुगल खेल्दैछ, अनि त्यसपछि अब कङ्गोसँग हो।
ओके ओके,
म त्यस्तो टाइट म्याच हुन्छ जस्तो पनि मलाई लाग्दैन। यसपालि पोर्चुगलको स्क्वाडसँग चाहिँ एकदम हाई एक्सपेक्टेसन्स छ होइन।
ओके,
सो त्यही भएर त्यो टाइट म्याच हुन्छ जस्तो पनि लाग्दैन। म पनि यस्तै नै म्याच एक्सपेक्ट गर्दैछु। म एकदम जेन्युनली भन्ने हो भने अर्जेन्टिनाको बिहानको गेम हेरेर चाहिँ लाइक अब कम्पिटिसनमा रोनाल्डो चाहिँ आउँछ है, अब आउँछ।
फ्यान भयो भन्न खोज्नु भएको, बिहान हेरेर अर्जेन्टिनाको फ्यान भयो।
फ्यान त म अर्जेन्टिनाको कुनै पनि हिसाबमा होइन। 2022को वर्ल्ड कप पनि
ओके, म त गेम यति राम्रो खेलाएको थिएँ कि बा फ्यान हुनुभयो, तर फ्यान हुनुभयो भने नो प्रब्लम।
गेम राम्रो खेलेको थिएन। मैले तपाईँलाई सुरुमै भनिसकेँ अर्जेन्टिनाको मिडफिल्डमा पुरै कमजोरी। आज अल्जेरिया जस्तो टिमले अर्जेन्टिनाको मिडफिल्ड कम्प्लिटली डोमिनेट गरिदिएको थियो।
होइन, Algeria also the good team, Algeria good team.
अल्जेरियाले fearless football खेलेको थियो। म त्यो त्यस्तो गेम देखेर अर्जेन्टिनालाई कन्टेन्ट गरेको अल्जेरियाले देखेर अर्जेन्टिनाको फ्यान हुने त कुरै भएन।
Okay,
अर्जेन्टिनाले त म यो वर्ल्ड कपको लागि काउन्ट पनि गरेको छैन जेन्युनली भन्ने हो भने।
Okay okay okay,
तर मैले भनेको चाहिँ अब मेस्सीले ह्याट्रिक त हान्यो, अब त्यहाँनिर किपरको एउटा गोल फ्रीमा किपरले मिस्टेक गरेर दिएको छ, त्यो छुट्टै कुरा।
no no no, होइन, अर्को कुरा के पनि एड गर्नु मन लाग्यो भने यो ग्रुपमा I guess अझै एउटा ह्याट्रिक चाहिँ आउँदैछ।
यो ग्रुपमा
यो कुरा चाहिँ कतै नोट गरेर केही गर्न सकिन्छ, यो क्यामेरामा पनि छ।
टाँसेर
अर्जेन्टिनाले जोर्डन या त अस्ट्रेलियासँगको खेलमा मेस्सीको अर्को ह्याट्रिकको चान्सेस म देख्छु।
त्यो सानोतिनो टिमलाई हान्छ भन्न खोज्नु हुँदैछ होइन तपाईँ?
होइन, look, no no no, world cup फाइनलमा
यो 48वटा वर्ल्ड कप छ, 48वटा world कपमा Jordan 60
48।
पनि मेस्सीले 2 गोल गरेको छ। वर्ल्ड कप फाइनलको पनि player of the match Messi हो भनेपछि हामी त्यो लेभलसम्मको पर्फर्मेन्स दिने प्लेयर हो होइन।
4 वर्ष अगाडिको कुरा हो।
तर मलाई के लाग्छ भन्दाखेरि जुन कम्पिटिसन आज अर्जेन्टिना र अल्जेरियाले दियो त्यसमा अस्ट्रेलियाले पनि केही त कम्पिट त गर्छ, तर मलाई जहाँसम्म लाग्छ जोर्डनहरूले त्यो लेभलको फाइट दिन सक्दैन। अर्जेन्टिना यस्तरी कम्बाइन भएर खेल्छ नि, यसरी पोजिसन वाइज यस्तो डोमिनेट गरेर खेल्छ नि, म्याक्सिमम् प्लेयरको टार्गेट नै मेस्सी कहाँ छ, मेस्सीलाई कसरी पुऱ्याउँ भन्ने नै छ। सो मलाई अझै पनि एउटा के आशा चाहिँ, नयाँ आशा, अचानक आएको आशा चाहिँ के जागेर आएको छ भने मलाई अझै पनि एउटा ह्याट्रिक चाहिँ लोडिङ हुने चान्सेस चाहिँ म देख्छु।
एउटा अब ह्याट्रिक किन आउँदैन भन्नुहुन्छ नि, अब जोर्डनहरू चाहिँ नयाँ टिमहरू हो, हामीले नयाँ टिमको गेमहरू हेरिसक्यौँ, कुरा त्यो क्युरासाको गेम हेऱ्यौँ, केप भर्डीको गेम हेऱ्यौँ, उनीहरू चाहिँ अलरेडी उनीहरूको माइन्ड सेटमा राम्रो टिमसँग
सो लुक, के भर्डे, no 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 no, look, होइन, केप भर्डे र स्पेनको गेममा गोल हुन नसकेको कुरा चाहिँ स्पेनको ल्याक अफ फिनिसिङ हो।
स्पेनको ल्याक अफ फिनिसिङ त हो, तर एउटा डिफेन्सिभ सेटअपमा खेल्छ।
त्यो केप भर्डेले डिफेन्स गरेर के गरेर होइन, नो, क्याप भेर्डे विरुद्ध गोल गर्न नसक्नु is the lacking side of Spain.
होइन तपाईँले भन्नै मिल्दैन के होइन, स्पेनको ल्याकिङ साइड त हो।
स्पेनलाई जसरी हामीले वर्ल्ड कप फेभरेट मानिरहेको छौँ नि, केप भेर्डे जस्तो टिम होइन मानिरहेछ, टप 5मा त राख्नै पर्छ।
स्पेन मैले चाहिँ मानेको छैन है, टप 5मा ओके ल टप 5मा राखेँ,
तपाईँले जसरी 2016 युरो कप पोर्चुगलले जित्यो भन्दै हुनुहुन्छ नि, करेन्ट युरो कप च्याम्पियन त स्पेन पनि त हो नि त।
जितेकै हो। Current Euro Cup champion Spain हो।
so यो टिमलाई त यसरी कम,
युरो कप पछि नेसन्स लिग भइसक्यो, नेसन्स लिगमा स्पेनको पर्फर्मेन्स आउन सकेको छैन।
ओके, युरो त रिसेन्ट युरो त स्पेन हो नि त च्याम्पियन। सो स्पेनले क्याप भेर्डे जस्तो टिमसँग गोल गर्नु नसक्नु इज स्पेनको ल्याक अफ फिनिसिङ हो।
तर मैले भन्न खोजेको तपाईँले क्याप भर्डेलाई चाहिँ होइन, यसलाई क्याप भर्डेको डिफेन्सिभ स्ट्रक्चरलाई चाहिँ तपाईँले डिसरेस्पेक्ट गरेको जस्तो भयो।
ओके,
डिफेन्सिभ स्ट्रक्चरमा एकदम कम्प्याक्ट भएर क्याप भर्डेले खेलेको थियो, त्यसलाई हामीले डिसरेस्पेक्ट गर्नु मिल्दैन।
होइन, डिसरेस्पेक्ट त होइन, तर ल्याक अफ फिनिसिङ
स्पेनको फिनिसिङ कमी हो, एउटा फर्नान्ड टोरेसले त्यो ओपन गोल पनि मिस गरेको थियो त्यहाँनिर मात्रै भन्नु, तर
होइन। इफ तपाईँ वर्ल्ड कप फेभरेटमा जाँदै हुनुहुन्छ र तपाईँ वर्ल्ड कप जित्न जाँदै हुनुहुन्छ भने तपाईँले केप भेर्डेसँग गोललेस ड्र चाहिँ तपाईँले डिजर्भ गर्नु हुँदैन। गोल चाहिँ लाउन सक्नुपर्छ।
केप भर्डेको बेटर
तपाईँले गोल लाउन नसक्दा तपाईँले 1000 पासै खेल्नुहोस्,
यस्तो हुन्छ फेरि हामीले first time world cup खेलिरहेको टिम भनेर जुन काबो भर्देलाई हामीले I mean हामीले भन्दा पनि अन्डरस्टिमेट गरिरहेको थियो धेरै टिमहरूले होइन।
अब गोल is important नि त। अब अन्डर एस्टिमेट चाहिँ गर्नु भएन, देशलाई त अन्डर एस्टिमेट गर्नै
होइन सुन्नु न, त्यही त
हो, त्यही हो। जोर्डनलाई पनि
भएन नि।
अन्डरस्टिमेट गरेर हजुर
अर्जेन्टिनाले के गर्छ भने, अब मलाई लाग्छ जोर्डन अर्जेन्टिनालाई चाहिँ जोर्डनले चाहिँ मेस्सीलाई नै हेर्छ सम्भवतः, त्यही भएर मेस्सीलाई ह्याट्रिक चाहिँ आउँदैन भन्न खोजेको मैले।
होइन, मैले जोर्डनलाई यो होइन, लुक, जोर्डनलाई मैले अलिक किन हान्न सक्छ भन्दाखेरि जस्तो आज अस्ट्रेलियाले ग्रुप जेको अर्जेन्टिना,
मेस्सीको अस्ट्रिया भनौँ न, अस्ट्रिया।
अस्ट्रेलिया, अल्जेरिया, जोर्डनको ग्रुपमा आज अर्जेन्टिनाले 3-0 भिक्ट्री निकाल्दै गर्दा जोर्डनले 3-1 को लस पनि भोगेको छ कि।
तर तपाईँले जोर्डनको गेम हेर्नुभयो भने जोर्डनले चाहिँ एकदम
सो होइन, जस यति दुईवटा गेममा एउटामा मेसीको ह्याट्रिक आउने चान्सेस चाहिँ म अझै पनि देख्छु।
होइन, जोर्डनको डिफेन्सिभ स्ट्रक्चरमा यहाँ कुनै पनि त्यस्तो जोर्डनको डिफेन्सिभ स्ट्रक्चरमा पनि त्यस्तो केही प्रब्लम छैन, किनभने 1-1 को खेल ड्र भइरहेको थियो अस्ट्रियासँग, 1-1 पछि त्यहाँनिर जोर्डनको चाहिँ ओन गोल आएको, एउटा ओन गोल आइसकेपछि
सो ओके, यो झर्दैछ, नो प्रब्लम। होइन, मैले कुन टिमको डिफेन्स कस्तो छ भनेकै छैन। हामी बिलिभ चाहिँ हामी अर्जेन्टिनाको टिम, नो लुक, होइन, यस्तो छ, जोर्डनको डिफेन्स के कस्तो छ मा हामी फोकस छैनौँ।
होइन त्यो फोकस जोर्डनको डिफेन्स राम्रो छ, त्यही भएर मेसीले हेट्रिक हान्दैन, focus त हुनु पऱ्यो नि डिफेन्समा।
हाम्रो लुक, it's अर्जेन्टिना हो नि त। आज अल्जेरियाले, तपाईँ अब आज आफै हेर्नु न, अल्जेरियाले नराम्रो खेल्या त होइन नि त।
अर्जेन्टिना हो, स्पेन पनि त थियो नि केप भर्डे, स्पेन हो भन्न मिल्यो नि त,
पोजिसन वाइज हेर्ने भने त अर्जेन्टिना उल्टै डिफेन्स गर्न बसिरहेको थियो कि।
अल्जेरियाले नराम्रो खेलेको होइन हो। त्यही त, अब आजको म्याच हेरेर सिक्छ नि त आजको,
त्यस्तो सिचुएसनमा मेसीलाई फेरि लुक, मेसीलाई 4-5वटा चान्स चाहिँदैन, मेसीलाई एउटा मोमेन्ट भयो भने मेसी can deliver क्या, त्यही भएर चान्सेस छ।
तर मेसीको अराउन्ड उनीहरूले मान्छे त राख्छ, मलाई चाहिँ लाग्दैन मेसीको अर्को ह्याट्रिक आउँछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
म होइन, चान्सेस चाहिँ म देख्छु।
अबको गेमपछि जोर्डन जस्तो टिमले मेसीमा चाहिँ कम्तीमा पनि 3जना प्लेयरलाई डिप्लोय गरेर त्यहाँनिर Messi, म भन्छु अर्जेन्टिनाले मजाले जित्छ जोर्डनलाई, त्यसमा कुनै पनि डाउट छैन, तर मेसीको गोल पनि आउला, तर म ह्याट्रिक चाहिँ हुँदैन भन्ने पक्षमा चाहिँ यहाँनिर चान्सेस त।
okay, let's see, बा अस्ट्रेलियामै भइहाल्छ कि अस्ट्रियामै भइहाल्छ कि ह्याट्रिक। ओके, तर म चान्सेस चाहिँ देख्छु र आजको गेम हेरिसकेपछि मेसी फ्यानले त्यति एउटा हामीलाई एक्सपेक्टेसन राख्न, तिमीहरू अझै एक्सपेक्ट गरे भन्ने खालको पर्फर्मेन्स चाहिँ हाम्रो दादाले दिइसक्नु भएको छ
एक्सपेक्टेसन्स राख्न पाइयो।
तर सम्भवतः यो लङ फर्मेटमा भएपछि मेसीलाई रेस्ट दिने पनि सक्छ अर्जेन्टिनाले,
होइन।
अब त्यो चाहिँ गेम प्लानिङ अनुसार हुन्छ, किनकि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्जेन्टिनामा हामी डिफ्रेन्ट टिम छौँ, हामी मेस्सी नै सर्वै सर्वै हो, हाम्रो जित हार भन्दा नि मेस्सी ठुलो भन्ने हुँदैन, हाम्रो लागि जहिले पनि टिम फर्स्ट प्रायोरिटी हुन्छ। त्यही भएर त अघि भन्यो नि जुन डिमारियाको क्रेडिट, डिमारियालाई क्रेडिटको कुरै छैन, डिमारियालाई क्रेडिट चाहिएकै छैन, हामीलाई चाहिएको छ ट्रफी, हामीलाई चाहिएको छ भिक्ट्री, हामी भिक्ट्रीको लागि खेल्छौँ। सो भोलिको दिनमा गेम सिचुएसन पऱ्यो, अर्जेन्टिना इजी क्वालिफाई हुने भयो र मेसीलाई बेन्च राख्नु पऱ्यो भने त्यो फरक कुरा हो। तर मलाई जहाँसम्म लाग्छ मेसी फिट छ र मेसीले खेल्छ, मेसीलाई हाफ टाइम त्यसरी रेस्ट दिन सक्छ। तर मेसी लुक, रोनाल्डोको अब भरे गेम छ, अनेस्टली रोनाल्डोले आज मेसीले जुन पेसमा खेल्यो रोनाल्डोले त्यो पेसमा खेल्न सक्दैन अनेस्टली।
उनीहरू दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा खेल्ने, स्ट्राइकरको मुभमेन्ट रोनाल्डोसँग अझै पनि इन्ट्याक्ट छ कि त्यो मुभमेन्ट।
इन्ट्र्याक्ट होइन, Ronaldo is a monster, no doubt, monster, best player in the world alongside with Lionel Messi, no doubt.
Goal Saudi Premier हो 973 goals हेर्नु,
रोनाल्डोलाई doubt गरेकै होइन मैले। अझ रोनाल्डोले त के भएको छ योचोटि भन्दाखेरि पोर्चुगल यदि रोनाल्डोले आफ्नो प्राइम टाइममा जुन बेला युरोप कप आफ्नो दममा जिताएको थियो नि रोनाल्डोले, त्यो टाइममा यो टिम पाएको भए रोनाल्डोले वर्ल्ड कप छुन सक्थ्यो क्या, यो चान्सेस देख्छु म। तर अहिले टिम राम्रो छ, रोनाल्डोले त्यो लेभलको कन्ट्रिब्युसन दिन सक्दैन।
त्यो तपाईँको क्वालिफिकेसन क्याम्पेनमै हेर्नुहोस्, 40 वर्षको
यहाँले भन्नुभयो।
होइन, रोनाल्डोले Portugal is one of the best team, Ronaldo त्यसमा अफकोर्स छ, तर रोनाल्डोबाट यदि तपाईँ अझै पनि त्यो ब्याङ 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 एक्सपेक्ट गर्दै हुनुहुन्छ भने एक्सपेक्टेसन चाहिँ अलिकति कम राख्नुहोस्, किनकि हामीले रियालिटीलाई त एक्सेप्ट गर्नुपर्छ।
रोनाल्डोले बाइसाइकल किक हानेर पोर्चुगललाई जिताइरहेको छ।
रोनाल्डो अझै पनि मैदानमा कुद्न नसक्ला, तर ऊ मेन्टल्ली हार्दैन, he is a never give up mentality भएको प्लेयर हो। रोनाल्डोले त्यो हार त मान्दैन नि त, ऊ त घुँडै टेकेर घिस्रेर भने ऊ खेल्छु चाहिँ भन्छ, तर अब हुँदैन नि त, यो त वर्ल्ड कप हो, बिग स्टेज हो नि त।
ओके, म यहाँहरूलाई काटिहालेँ होइन। यहाँले अघि भने जस्तै अर्जेन्टिना भन्ने बित्तिकै मेसी आउँछ होइन।
ओके,
सो अर्जेन्टिनामा चाहिँ एउटा ग्रुप कोअर्डिनेसन छ, जसमा चाहिँ हुन्छ नि कसैले क्रेडिट चाहिँदैन हुन्छ नि, मेसी भनेपछि चाहिँ हजुर हजुर हजुर, त्यही त, हजुर, क्रेडिटको कुरा छैन भन्नुभयो होइन, तर एज अ ह्युमन नेचरको कुरा गर्दाखेरि आफूले देखाएको एफर्टमा जसलाई पनि रेकग्निसन चाहिन्छ होइन।
हामीलाई ट्रफी चाहिन्छ, हामी ट्रफी जितिरहेछौँ, हामी त्यसमै इन्जोय गरिरहेछौँ, हामीलाई क्रेडिट सेडिटको केही कुरै छैन कि।
भनेपछि के अर्जेन्टिनामा चाहिँ एउटा के प्रेसर हो, जहिले मेसीलाई मात्रै वर्सिप गरिरहनु पर्ने, अरू प्लेयरलाई चाहिँ एउटा क्रेडिटै नपाउने उसको वर्कको भन्ने, यस्तो के हो, के लाग्छ यहाँलाई?
यस्तो छ कि
सो यहाँकै कुरा भयो होइन,
तपाईँ फेरि क्रेडिटमै आउँदै हुनुहुन्छ।
होइन क्रेडिटको कुरा भन्दा नि मैले सुन्नुहोस्,
लुक, यस्तो छ, तपाईँले एउटा एज अ टिम खेल्नुभयो, तपाईँले वर्ल्ड कप जित्नुभयो
होइन एज सुन्नु न, हजुरले केही काम गर्नुभयो, एउटा प्रोजेक्ट ह्यान्डल गर्नुभयो, अनि त्यो प्रोजेक्ट होइन होइन सुन्नु न,
होइन, क्रेडिट जिरो त भएको छैन नि त। क्रेडिट त अर्जेन्टिनाको प्लेयरको, जस्तो तपाईँ आफै हेर्नु न, एन्जो फर्नान्डेज जसरी रिकगनाइज भएर यङ भएर अहिले अब प्रिमियर लिगमा खेलिरहेको छ, एन्जो फर्नान्डेजको के ठाउँै छैन त, म्याकलिस्टरको ठाउँै छैन त?
होइन होइन
प्लेयरको आफ्नो क्यापेबिलिटी अनुसार उनीहरूको क्रेडिट छ।
होइन होइन, यहाँले भन्नुभयो नि त, भने मतलब त्यहाँ चाहिँ मेन कुरा चाहिँ के छ भने हामी बलमा इन्जोय गर्छौँ होइन, I mean भिक्ट्रीमा इन्जोय गर्छौँ, हामी गेममा इन्जोय गर्छौँ हुन्छ नि एउटा त्यो।
लुक, हामी भिक्ट्रीमा इन्जोय गर्छौँ।
अब मेसीमै हजुरको कुरा सुन्दा चाहिँ मेसीमा अराउन्ड भए जस्तो देखियो होइन। मेसी पनि सर्टेन टाइमपछि अर्जेन्टिना टिममा हुँदैन, त्यसपछि एउटा प्लेयरको राइज अफकोर्स हुन्छ। सो मेसी हुने जेलसम्म चाहिँ मेसीले मात्रै त्यो राइजको मात्र त्यो एउटा आफूले मात्र एउटा रेकग्नेसन पाउने हो कि, I mean मेसीको अराउन्डमा मात्र अर्जेन्टिनालाई हामीले चिन्न त अफकोर्स मेसी भनेपछि नै चिनिन्छ, तर भन्न खोजेको त्यहाँ टिममा त अरू पनि हुन्छन्, उनीहरूको पनि आफ्नो डिफ्रेन्ट गेम्स त I mean हुन्छ नि, मैले भन्न खोजेँ बुझ्नुभयो होला होइन।
okay, गट it, मैले पाएँ। जस्तो यस्तो छ, कस्तो भन्दाखेरि मेस्सी is the captain, यो टिमको नेतृत्व मेस्सीले गरिरहेको छ।
सो त्यही भन्नु खोजेँ मैले।
लुक, अब हेर्नु, अहिलेको नेपाल सरकार मन्त्रीमण्डलको कुरा गर्छु, बालेन शाह पिएम हो, काम अरू मन्त्रीले पनि गर्छ नि त, काम त सांसदहरूले पनि गर्छ नि त, तर मेनली क्रेडिट, हाइली क्रेडिट त बालेन्द्र शाहलाई नै जान्छ नि त। सो मेसी is Balen के, बुझ्नुभयो?
ओके,
अरू मन्त्रीको कामै छैन, अरू मन्त्रीले क्रेडिटै पाएन भन्ने नै होइन नि। अरू मन्त्रीको आफ्नो काम अनुसारको, आफ्नो क्षमता अनुसारको, आफ्नो पोस्ट अनुसारको रिकगनाइजेसन छ, उनीहरूको अस्तित्व छ, तर बालेन इज बालेन नि त। सो मेसी is Messi के, मेसी is captain. जति पनि अर्जेन्टिनाको अरू प्लेयर छ उनीहरूले मेसीलाई एज अ क्याप्टेन मानेर चलिरहेको छ। मेसीको लागि त युद्ध जान्छु भनेर बसिरहेको टिम हो नि त। सो यो कुरामा मेसी लकी हो। मेसीले आइज मलाई क्याप्टेन मान, म सबै चिज हो भन्दैन के, त्यो जति पनि अपकमिङ प्लेयरहरू आउँछ। सो कस्तो छ, मेस्सीसँगको खेल्दाको एउटा गुड पक्ष के छ भन्दाखेरि तपाईँ मेस्सीसँग खेल्नुहुन्छ भने मेस्सीले तपाईँलाई यसरी खेलाइदिन्छ कि तपाईँको गेमलाई पनि देखाइदिन्छ कि तपाईँलाई सपोर्ट गर्ने खालको गेम हो कि मेस्सीको। सो मेस्सीसँग खेल्दा अल्भारेज डाउन होला कि मेस्सीको छायामा होला कि भन्ने नै हुँदैन कि आफ्नो पर्फर्मेन्स अनुसार अल्भारेजको क्यापेसिटी के हो त्यो अनुसार मेस्सीले पनि अभाइलेबल गराइदिन्छ कि त्यो कुराहरू। सो मेस्सी आफू मात्रै माथि आउने भन्ने होइन, मेस्सी त बालेन हो, मेस्सी त बालेन हो क्या, Messi is the top के, अन the
ओके ओके, सो यहाँको के छ के भन्ने?
म
टप क्या, हामी चाहिँ क्याप्टेन हो। सो लुक, यो टिमसँग यति युनिटी छ, यसरी खेलिरहेछ, एउटा कोपा अमेरिका जित्यो, मेस्सीको फर्स्ट इन्टरनेसनल ट्रफी थियो, त्यसपछि 2022 वर्ल्ड कप जित्यो, त्यसपछि फेरि रिसेन्ट टाइम हामी कोपा अमेरिका पनि
ह्याट्रिक कम्प्लिट गर्यो आज फर्स्ट टाइम।
हामी च्याम्पियन हो, रिसेन्ट कोपा अमेरिका पनि हामी च्याम्पियन हो, हामी वर्ल्ड च्याम्पियन करेन्ट हो नै। सो तपाईँ मेस्सीको अराउन्ड खेलिराख्नु भएको छ, तपाईँले वर्ल्ड कप पनि जित्नुभयो, तपाईँले कोपा अमेरिका पनि जित्नुभयो, तपाईँले खेलेको त ट्रफीको लागि हो नि त। सो तपाईँले ट्रफी हेरेर खुसी हुने ठाउँ छ क्या। अब तपाईँलाई कुन लेभलको रिकग्नाइजेसन चाहियो, अब मेस्सीको लेभलको रिकग्नाइजेसन तपाईँले पाउनुहुन्न, सिधा कुरा। नेपालमा अब जुनसुकै मन्त्रीले जे गरे पनि बालेनको लेभलको त्यो फेसबुकमा पोस्टै भए पनि लाइक पाउनेवाला छैन होइन। मेस्सीले बालेनले चिज गरेर हाल्दा मिलियन लाइक अरू मन्त्रीले त्यो पाउनेवाला छैन, त्यो बालेनमा मात्र सम्भव छ। किन? बालेनमा त्यो क्यापेबिलिटी छ नि त, बालेनले त्यो लिड गर्न सक्छ नि त। सो मेस्सी पनि ठ्याक्कै त्यही हो क्या। सो कसैलाई क्रेडिट चाहिएकै छैन क्या त्यसरी। सो एन्जल डिमारियालाई अर्जेन्टिनामा सबैले माया गर्छ कि तपाईँ अर्जेन्टिनालाई फलो गर्नुहुन्छ भने तपाईँले डिमारियालाई त अफकोर्स माया गर्नुहुन्छ क्या।
ओके,
हामीले माया दिइरहेछौँ त डिमारियालाई, अब मेस्सीको ठाउँमा लगेर राख्न त सक्दैनौँ नि त होइन। अब Di Maria is the most important player, key player हो, तर मेस्सीकै लेभलको उसले रिकग्नाइजेसन त त्यो त पाउँदैन, त्यो त 100% हो।
यहाँनिर अब ट्रान्जिसनको कुरामा मेस्सी पछि चाहिँ के सोच्नुहुन्छ भनेर थियो सायद तपाईँको क्वेसन होइन। अब यहाँनिर अहिले चाहिँ टपिक चाहिँ मेस्सी is Balen, Messi Messi मात्रै हो सबै कुरा।
होइन, त्यो त it's fact, मैले फ्याक्टको कुरा गरेको
तर तपाईँले भन्नुभयो मेस्सीको अराउन्डमा अरू प्लेयर डेभलप हुँदैछ भने चाहिँ मेस्सीको अराउन्डमा डेभलप हुँदै गरेको प्लेयरले चाहिँ यो इम्पोर्टेन्ट गेममा आजको जस्तो गेममा पर्फर्म गर्न किन सकेन? जस्तै युलियन अल्भारेज, लाउतारो मार्टिनेज हेर्नुहोस्, उनीहरू क्लब लेभलमा, एकछिन म कम्प्लिट गर्न दिनुहोस् मलाई, यो क्लब लेभलमा उनीहरू एकदम टप लेभल स्ट्राइकर हो।
होइन। यस्तो यस्तो हुन्छ होइन, लुक यस्तो छ। ओके ओके,
सेरिया पनि डोमिनेट गरेको छ लाउतारो मार्टिनेजले, लालिगामा युलियन अल्भारेजले डोमिनेट गरि नै रहेको छ भने यो एउटा सिम्पल गेममा चाहिँ कि फोकस चाहिँ मेस्सी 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 मात्रै भइरहेको छ होइन अर्जेन्टिनाको। तर अब हामीले अघि ट्रान्जिसनको कुरा गऱ्यौँ, मेस्सी पछि चाहिँ के त अर्जेन्टिना भन्दाखेरि म चाहिँ ट्यालेन्ट देख्छु हरेक प्लेयर्समा, जस्तै युलियन अल्भारेज ट्यालेन्टेड प्लेयर हो, मेरो लागि त सलिड प्लेयर हो यो। अनि त्यसपछि अब हाम्रो निको पाज जस्तो प्लेयरहरू आउँदै हुनुहुन्छ होइन, त्यो लेभलको प्लेयरहरू डेभलप हुँदै गर्दाखेरि तर मेन्टालिटी चाहिँ कस्तो भयो भने मेस्सीको लागि खेल्नुपर्छ भन्ने चाहिँ 2022को नेरेटिभ 2022मा काम गर्थ्यो। त्यो 2022मा किन गर्थ्यो भन्दाखेरिमा मेस्सीसँग एउटा हङ्गर पनि थियो, उसँग एउटा वर्ल्ड कप जितेको थिएन, मेस्सीको लागि गर्नुपर्छ।
हङ्गर त हाम्रो अहिले पनि मरेको छैन, हङ्गर त स्टिल छ।
2014को वर्ल्ड कपको फाइनलमा हारेको टिम, 2016को कोपा अमेरिकामा हारेको, 17को कोपा रिटायरमेन्ट लिइसकेको मान्छे फर्केर आएको छ भन्ने खालको एउटा नरेटिभ थियो भने अहिले चाहिँ के हो भन्दाखेरिमा टिम सेटअप गर्दै गर्दाखेरि अहिले चाहिँ अर्जेन्टिनाको टिममा त्यो यङ्स्टर प्लेयरहरूले पनि अलिकति क्रेडिट पाउनुपर्छ। अब नेक्स्टको पनि हेर्नु पऱ्यो, फ्युचर प्रोजेक्ट पनि हेर्नु पऱ्यो। अब यो लङ फर्मेटमा त्यही 39 इयर्स ओल्डको प्लेयरमा डिपेन्ड भएर कतिको जान सक्ने। आजकै म्याच हेर्नुहोस्, आजको मेस्सीको गोलको कुरा गर्नुहुन्छ भने मेस्सीको तिनवटा गोलमा एउटा गोल त किपरको डिफ्लेक्सनबाट आएको हो। म थर्ड गोललाई चाहिँ प्रपर मान्छु, मेस्सी गोल प्रपर राम्रो गोल।
फर्स्ट गोललाई
फर्स्ट गोल हेर्नुहुन्छ भने फर्स्ट गोलमा पनि त्यहाँ राम्रोसँग हामीले एनालाइसिस गर्ने भने अल्जेरियाको डिफेन्स चाहिँ मेस्सीलाई सुरुमा प्रेसर नै दिएको छैन। त्यहाँनिर प्रेसर मेस्सीको लेभल त एक लेभल छ नि त, मेस्सीलाई प्रेसरमा अरू टिमले छोड्दैन क्या। अल्जेरियाले छोड्यो आज फर्स्ट गेममा, प्रेसर दिएको छैन, इनफ टाइम छ बल लिएर होल्ड गरेर पछाडि फर्केर इनफ टाइम छ सुट गर्नलाई। मेस्सीले त्यो रेन्जमा सुट गर्न दियो भने गोल हान्छ without doubt. Messi one of the best players हो नै, तर त्यो लेभलको रियाक्सन टाइम त्यो अरू टिमबाट चाहिँ आउनेवाला छैन। अब हामी हेरौँ, स्पेनले अस्ति ड्र खेलिसक्यो, अब सम्भवतः स्पेन सेकेन्ड भयो भने राउन्ड अफ 32मै स्पेन भर्सेस अर्जेन्टिना हुनेवाला छ। सो स्पेन भर्सेस अर्जेन्टिना भयो भने त्यो लेभलमा मेस्सीको अराउन्डमा मात्रै टिम खेलेर अर्जेन्टिना चाहिँ जित्न सक्छ जस्तो लाग्दैन।
सेट।
एउटा ट्रान्जिसनको लागि उनीहरूले केही पनि सोचेको छ जस्तो मलाई लाग्दैन कि।
अब यहाँ यस्तो हुन्छ, अब यही करेन्ट यही वर्ल्ड कपको लागि कुरा गर्ने भन्दाखेरि हामी 2022 हामी रिसेन्ट च्याम्पियन हो, हामी डिफेन्डिङ च्याम्पियन हो होइन। 1964 पछि कुनै पनि टिमले रिपिट गरेर वर्ल्ड कप जित्न सकेको छैन।
यस,
सो लुक, अर्जेन्टिनाले अब योचोटि जितिहाल्छ भन्ने अवस्था पनि छैन, त्यो म देख्दिनँ। 22मा जुन टिम थियो, जुन हङ्गर थियो, जुन एउटा चलपल हुन्थ्यो त्यो अलिकति कम चाहिँ छ। त्यो अलिकति यो टिम अलिकति आफैमा एउटा बुढो टिम पनि हो, यो कुरा म मान्छु होइन। जस्तो ओटामेन्डी नै तपाईँको 90 मिनट वान, त्यसपछि 90 प्लस 120सम्म जानु पऱ्यो भने ओटामेन्डी जस्तो जस्तो प्लेयरै सक्दैन, मेसी आफै सक्दैन। विदाउट मेसी अर्जेन्टिनाले के गर्ला होइन? अब मेसीपछि what next भन्ने पनि छ, अघि एउटा कुरा त्यो पनि आएको थियो। सो मेसीपछि what नेक्स्टमा आउँदा चाहिँ के हुन्छ भन्दाखेरि यो जेनेरेसनल ट्यालेन्ट यस्तो यस्तो प्लेयर आइराख्दैन, एउटा प्लेयरले आएर यसरी राइज हुने कुराको लागि टाइम लाग्छ। 1986मा म्याराडोनाले जसरी 2022मा मेसी हाई हाई भएर वर्ल्ड कप जितेको थियो, 1986मा म्याराडोना हाई हाई भएर वर्ल्ड कप जित्यो। 1986मा लियोनल मेसीको जन्म भयो। लुक, 1986मा म्याराडोनाले हाई हाई भएर वर्ल्ड कप जित्यो, 1987मा मेसीको जन्म भयो। मेसीको जन्म भएर वर्ल्ड च्याम्पियन हुन आउनलाई 2022 पर्खिनु पऱ्यो, 37 इयर्स अराउन्ड पर्खिनु पऱ्यो भनेपछि म्याराडोनापछि मेसी आउन त 37 इयर्स पर्खिनु पऱ्यो। वर्ल्ड कप जस्तो कुरा यो त बिग टुर्नामेन्ट हो नि त। World biggest tournament is football tournament is World Cup। यो त अब जितिराख्नलाई त टाइम, यो त त्यसरी हुँदैन, यसको लागि त पर्खिनुपर्छ। सो मेसीपछि what भन्ने कुरा त let's see, Messi पछिको अर्जेन्टिना त म त्यस्तो ढुक्क देख्दिनँ यो कुरा चाहिँ। जस्तो अब फ्रान्सलाई हेरौँ न, अहिले यो युग चाहिँ फ्रान्सको हो नि त अहिलेको लागि होइन। सो फ्रान्सले पनि त कति पछि वर्ल्ड कपमा यसरी कमब्याक गर्दैछ। 2010मा के थियो फ्रान्सको हालत, 2014मा के थियो? सो यस्तो कुराहरू चाहिँ ट्रान्जिसन, यो चाहिँ टाइम लाग्छ क्या यस्तो कुराहरू चाहिँ।
टाइम लाग्छ। तर फ्रान्सको कुरा गर्ने भने त फ्रान्सको जिनेदिन जिदान त त्यस्तो पुरानो प्लेयर होइन। जिनेदिन जिदान पछि एम्बापेको एरा छिटो आयो। त्यो किन भयो भन्दा फ्रान्सले चाहिँ कहिले पनि त्यसरी सोचेन कि एउटा प्लेयरमा जानु, एउटा सिस्टम त उनीहरूले बिल्ड गरेको थियो 2018, 2022, त्यो लेभलको अर्जेन्टिनाको छैन अहिले भन्ने कुरा मात्रै हो। अहिले मेसी फोकस भयो।
यही डिफ्रेन्स त छ त, युरोप र आउट अफ युरोपमा डिफ्रेन्स त यो पनि छ नि त एउटा। त्यही भएर त Europe is something special for football त यो त हो नि त। सो यिनीहरूले प्लेयर त्यसरी जन्माउने, यसरी रेडी गर्ने, त्यही भएर युरोप is something special. यो कुरा चाहिँ अलिकति यो अर्जेन्टिना ब्राजिलमा यो अलिकति त्यो भइसकेको अवस्था छैन।
ओके, सो एम्बापे, क्रिस्टियानो रोनाल्डो र मेसीको कुरा गर्दै गर्दा चाहिँ एक्सट्रिमले चाहिँ एम्बापे, क्रिस्टियानो रोनाल्डो र मेसीले जति गोल गर्नुहुन्छ त्यति बलहरू चाहिँ रुरल एरियामा चाहिँ बाँड्ने प्रमिस गर्नुभएको छ। सो उहाँहरूले गोल गरे पनि फाइदा चाहिँ हामीलाई नै हुनेछ, नेपालको फुटबललाई नै हुनेछ।
Yes,
So it's good thing for us too. र वर्ल्ड कपकै कुरा गर्दा हामीले अर्जेन्टिना र अल्जेरियाको धेरै लामो गफ गऱ्यौँ होइन, दुवैजनाको पोइन्ट अफ भ्यू सुन्यौँ, रमाइलो लाग्यो मलाई।
okay, yes, okay okay
उहाँले बालेनसँग कम्पेयर गर्दै हुनुहुन्थ्यो, एकदम रमाइलो कन्भर्सेसन भयो होइन।
okay.
हाम्रो अर्को गेम पनि भएको थियो, फ्रान्स भर्सेस सेनेगल। सेनेगलको कुरा गर्दा चाहिँ एफकन कप हेर्दाखेरि चाहिँ सेनेगललाई फर्स्टमा एज अ विनर अनाउन्स गरिएको थियो, फाइनलमा 1-0 भएर, but later Morocco, I mean त्यो ड्रामा छुट्टै नै थियो। सो फ्रान्स भर्सेस सेनेगलको गेममा चाहिँ होइन, सो 3-1 भएको थियो score, 2 goal from Mbappe. So त्यो गेम चाहिँ यहाँलाई कस्तो लागेको थियो, हजुरको प्रिभ्यू चाहिँ के छ?
सो लुक, अर्जेन्टिनाको जर्सी लगाइरहेको छु, I'm Argentina fan, Messi fan. तर म एउटा कुरा के चाहिँ एक्सेप्ट गर्छु भने यो अहिले जुन फुटबलिङ एरा, यो फुटबलिङ नेसन एरामा हामी बसिरहेको छौँ, यो फ्रान्सको एरा हो अनेस्टली। अब जित्नु नजित्नु आफ्नो ठाउँमा छ, किनकि राउन्ड अफ 32बाटै नकआउट खेल्नुपर्छ। सो फ्रान्सले जित्छ नै भन्ने पनि होइन, तर यो चाहिँ फ्रान्सको युग हो, यो युग चाहिँ फ्रान्सको हो। तपाईँ इच एन्ड एभ्री पोजिसन हेर्नुहोस्, बेन्च हेर्नुहोस्, France is the best team in the world right now, no doubt. अब कुरा गरौँ सेनेगलसँगको, सेनेगल आफैमा एउटा बवाल टिम हो। अब फर्स्ट हाफ अलिकति स्ट्रगल गराएको थियो फ्रान्सले, तर त्यही त हो, बेस्ट टिमले काहीँ न काहीँबाट एउटा वे पाइ नै हाल्छ, सो स्कोर भइ नै हाल्यो। So well deserve victory हो। सो यो टिम मेबी अनबिटन जान पनि सक्छ, यो टिम जे नि हुनसक्छ।
फाइनलमा यहाँहरूसँगै परेको थियो 2022।
हामी त या हो, हामीले त जित्यो।
सो त्यो गेम पनि एकदम रोमाञ्चकै थियो होइन। सो त्यो गेममा पनि कतिको टक्कर, कतिको त्यो प्रेसर फिल भएको थियो फ्रान्ससँग। सो
सो लुक, अनेस्टली भन्छु, अब त अहिले त हामीले जितिसक्यौँ, अब बोल्दै गर्दा एउटा कन्फिडेन्स छ किनकि हामीले जितिसक्यौँ, पेनाल्टी भयो भने जितिसक्यौँ। तर फाइनलमा जुन एम्बापेले ह्याट्रिक आएको थियो, so not surprise to be honest. एम्बापेले अझै पनि एउटा फाइनल भेट्यो भने एम्बापेले ह्याट्रिक गर्न सक्छ। एम्बापे त्यो क्यालिबरको प्लेयर हो, Mbappe is the best player in the world right now. त्यो एम्बापे चाहिँ एकदमै, यदि एम्बापे तपाईँको ओपिनियनमा छ भने तपाईँले एउटा याद राख्नुपर्ने प्लेयर हो, तपाईँ आत्तिनुपर्ने प्लेयर हो। तपाईँ यो प्लेयरबाट आत्तिनु चाहिँ पर्छ, अत्याउँछ यो प्लेयरले, यो प्लेयर यो कुरै नगरौँ, यो नाइटम्यान।
यो वर्ल्ड कपमा त मलाई लाग्छ एम्बापे चाहिँ जुन हामीले पछिल्लो पछिल्लो केही दशकमा रोनाल्डो र मेस्सीको जुन लेभलमा राख्छौँ प्लेयरहरूलाई, यो वर्ल्ड कपमा चाहिँ एम्बापे, यो वर्ल्ड कप भन्नुभन्दा ठ्याक्क यो वर्ल्ड कप अगाडिको टाइमबाट चाहिँ अब एम्बापेले त्यो हाइप लिन सुरु गरिसकेको छ होइन। सो एम्बापेले हिजोको गेममा देखाइदिइसक्यो, 2 गोल त हान्यो। तर मैले चाहिँ यहाँनिर के कुरा गर्छु भने फ्रान्स चाहिँ 2018मा थियो टप टिम, 2022मा थियो टप टिम, 2026मा आउँदै गर्दाखेरि फ्रान्सको लेभल खस्केको जस्तो मलाई लाग्छ। किनभने सेनेगल अफ्रिकन कपको च्याम्पियन होला, त्यो अब मोरक्कोलाई पछि दियो, तर सेनेगल अफ्रिकन कपको यो फर्स्टमा क्राउन भएको च्याम्पियन टिम भए तापनि सेनेगल भनेको एउटा अफ्रिकन नेसनबाट आउने टिम हो। अफ्रिकन नेसनको वर्ल्ड कप क्याम्पेन हेर्नु भने अहिलेसम्म सबभन्दा सक्सेसफुल भनेको लास्ट सिजन 2022मा मोरक्को सेमिफाइनलसम्म पुगेको थियो होइन। सो त्यो अफ्रिकन लिगमा खेलिराख्ने टिमले पनि हिजो फ्रान्सलाई त्यति इजी विन दिएको होइन। स्कोर लाइनमा हामी 3-1 देख्छौँ, तर 3-1 देखे पनि हामी देख्न सक्छौँ फुल गेममा चाहिँ एम्बापेको अर्ली गोल पछि चाहिँ 1-1 भइसकेपछि चाहिँ होइन, एम्बापेको गोल भइसकेपछि चाहिँ त्यो एउटा डेडलक, त्यो एउटा इभन सिचुएसन थियो, सेनेगलले फिनिस गर्न नसकेको। कति धेरै चान्सहरू हामीले देखिरहेको थियौँ, सेनेगलले फिनिस गर्न नसकेको त्यहाँनिर। अब हामीले हेर्नै पर्ने भन्नै पर्दाखेरि चाहिँ त्यो 80 मिनटसम्म गेम तन्केर गएको थियो। 80 मिनटमा बार्कोलाले गोल हानेपछि बल्ल फ्रान्स चाहिँ कम्फर्टेबल पोजिसनमा आएर बसेको होइन। सो यो लेभलको कुरामा चाहिँ म के भन्छु भने फ्रान्स चाहिँ 2022सम्म चाहिँ हो थियो बेस्ट नै पनि भन्न अलिकति अब युरो कप जित्न सकेन त्यो उनीहरूको गोल्डन टाइममा पनि होइन, त्यस्तो टिम हुँदा पनि। तर अहिले चाहिँ फ्रान्सको पनि प्रब्लम के छ भन्दाखेरिमा उनीहरू चाहिँ फ्रन्ट लाइन चाहिँ दामी छ होइन, ओलिसे छ, एम्बापे छ, डेम्बेले छ, ब्यालेन्डोर जितेको छ डेम्बेलेले लास्ट सिजन।
सो ओके, डेम्बेलेलाई यो फ्रान्सको गर्दै गर्दाखेरि त्यस्तो धेरै इम्पोर्टेन्ट राख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अनि त्यसपछि इम्पोर्टेन्ट डेम्बेले जस नाम चलेको प्लेयरहरू अगाडि फरवर्डमा हुँदै गर्दा डिफेन्समा चाहिँ अब 2018 2022 लेभलबाट फ्रान्स धेरै खस्किसकेको जस्तो मलाई लाग्छ।
सो तपाईँले भन्दै हुनुहुन्छ सेनेगलसँगको हिजोको गेम फ्रान्सको चित्तबुद्ध भएन भन्दै हुनुहुन्छ।
चित्त बुझ्दो भएन।
सो लुक, यस्तो यस्तो पनि हुन्छ, कस्तो भन्दाखेरि सेनेगल पनि सेनेगलको प्लेयर नै आफ्नो कन्ट्रीको लागि खेलिरहेछ।
3-1
सो वर्ल्ड कपको each and every game easy छैन कि होइन। तपाईँले जसरी सोच्दै हुनुहुन्छ यो फ्रान्सको टिम बबाल हो, तर के सोच्दै हुनुहुन्छ तपाईँले भन्दाखेरि यो बबाल टिम हो, यसले जसरी नै काटेर लगेर धुलो पिठो गरेर हान्छ भन्ने सोच्दै हुनुहुन्छ, तपाईँ रङ हुनुहुन्छ। लुक, त्यस्तो इजी गेम हुनेवाला छैन। यो वर्ल्ड कप हो, सबैले आफ्नो नेसनको लागि खेल्छ। So World Cup game is not easy. फ्रान्सको best team हो भन्दैमा फ्रान्सले 4-0 5-0 6-0 हानेर जाँदैन, तर बेस्ट टिमले कतै न कतैबाट बेस्ट टिमले कतै न कतैबाट एउटा वे फाइन्ड गरिहाल्छ।
मैले फ्रान्सले 4-0 जित्छ भन्न खोजेको होइन, सेनेगलले चान्स कन्भर्ट नगरेको। तपाईँले भन्नुभयो
हिजो गर्यो नि, बार्कोलाले गोल गर्यो, त्यहाँबाट त फ्रान्स त खुल्यो नि।
होइन, सेनेगलले चान्स कन्भर्ट नगरेको हो क्या। तपाईँले सेनेगलले आफ्नो कन्ट्रीको लागि खेल्छ भन्नुभयो नि, कन्ट्रीको लागि राम्रोसँग खेल्छ, सबै टिमले पर्फर्म गर्छ, तर अफ्रिकन नेसन टपमा भए पनि सेनेगल जस्तो टिमले कन्भर्ट गर्न नसकेर चाहिँ फ्रान्स हिजो हाइलाइटमा आएको।
एक्ज्याक्टली कन्भर्ट गर्न सकेन, एक्ज्याक्टली फ्रान्सले कन्भर्ट गर्न सक्यो नि त। तपाईँले त हो बेस्ट टिमले कन्भर्ट गर्छ के ढिलो छिटो
फ्रान्सले त कन्भर्ट गर्नै पर्यो। एम्बापेको अब यो best team versus best team पर्दा के हुन्छ त्यसो भने भन्नुहोस्। फ्रान्सले अब सेनेगललाई त यतिका सेनेगलले चान्स कन्भर्ट गरेन भने Argentina, Germany, स्पेन जस्तो टिम हुन्छ भने उनीहरूले त चान्स कन्भर्ट गर्छ।
होइन, different game different tactics हुन्छ। डिफ्रेन्ट टिमसँग खेल्दा पहिलो कुरो ट्याक्टिक्स पनि डिफ्रेन्ट हुन्छ।
मैले भन्ने कुरा त त्यही नै हो, ट्याक्टिक्सको कुरा होइन।
फ्रान्सले भोलि स्पेनसँग खेल्दा आज सेनेगलसँग जुन वेमा खेलेको थियो त्यो होइन, आज हिजो सेनेगलसँग जसरी फ्रान्सले खेल्यो नि, भोलिको दिनमा स्पेनसँग खेल्नु पर्दा त त्यो ट्याक्टिक्समा त हुँदैन नि त।
यहाँनिर हिजो चाहिँ तपाईँले हेर्नु भने सेनेगलले चान्स फिनिस नगरेको क्या, हिजो फ्रान्सको ट्याक्टिकल मिस्टेक थियो। त्यो ट्याक्टिक्स नभए पनि हिजो ट्याक्टिक्स प्रब्लम थिएन कि, तपाईँले कुरै बुझ्नु भएन।
फ्रान्स त मेन्टालिटीको पनि कुरा छ क्या।
हिजो ट्याक्टिक्स प्रब्लम थिएन, हिजो ट्याक्टिक्स हिजो फ्रान्सले जुन डिप्लोय गरेको थियो नि त्यो ट्याक्टिक्स प्रब्लम होइन। हिजो स्पेनको एक्जिक्युसनमा चाहिँ प्रब्लम हो, एक्जिक्युसनमा फ्रान्सको एक्जिक्युसनमा प्रब्लम हो। फ्रान्सको प्लेयरले चाहिँ जुन सेनेगलको जस्तो प्लेयरले सेनेगलको देशले चान्स क्रिएट गर्न दियो फ्रान्सले, सेनेगलले चान्स मिस गरेको हुनाले हिजो फ्रान्सले जित्न नसकेको हो। मैले चाहिँ त्यो भन्दैछु।
एक्ज्याक्टली गेममा के हुन्छ, कहिलेकाहीँ कोही चिप्लिन्छ, जस्तो अघि तपाईँले तपाईँको कुरा यहीँसम्म म तपाईँको कुरा यहीँ जोइन गर्छु।
अब त्यो मेन हेर्नुहोस्, वर्ल्ड कप फाइनलसम्म पुग्दै गर्दाखेरि त्यो हरेक टिमले त्यसरी चिप्लिन्छ भन्ने हुँदैन,
तपाईँले अघि भन्नुभयो मेस्सीको फर्स्ट गोल मेस्सीलाई चेप्या थिएन। गेममा यस्तो हुन्छ कि काहीँ न काहीँ कोही काहीँ न काहीँ नो बिग टिमले पनि कहिलेकाहीँ मिस्टेक गर्छ कि होइन, यो मिस्टेक हुन्छ, इरोर हुन्छ।
त्यो स्मल टिमहरूमा हुन्छ क्या, बुझ्नुहोस् न, स्मल टिममा हुन्छ यो। तपाईँ वर्ल्ड कप बिग टिममा कहिलेकाहीँ मिस्टेक, कहिलेकाहीँ हुनु र धेरै हुनुमा फरक छ नि त।
हो, यही कममा पनि बेस्ट टिमले चाहिँ कन्भर्ट गर्न सक्छ कि, यो एउटा खासियत कुरा। तपाईँले भन्नुभयो नि सेनेगलसँगलाई भनेर, आफ्टर 80
हो, बेस्ट टिमले कन्भर्ट, फ्रान्सले पछि गएर बेस्ट टिमलाई भेट्दाखेरि कन्भर्ट गर्न सक्दैन नि त।
मिनट पछि त फ्रान्सले त्यो डेलिभर गर्यो नि त होइन।
ओके,
त्यही भएर बेस्ट टिमले काहीँ न काहीँबाट एउटा बेस्ट वे निकालेर स्कोर गर्छ क्या।
हो, फ्रान्सको हिजो सेनेगलले गोल गर्न नसके चाहिँ फ्रान्सले अब राम्रो टिमसँग खेल्यो भने उनीहरूले कन्भर्ट गर्छ।
होइन, सेनेगलले हिजो एक गोल गरे भए फेरि फ्रान्सले अर्को गोल थप्थ्यो
फ्रान्सको डिफेन्स नराम्रो छ,
ओके,
होला, त्यो
त्यो होला मात्र नजाउँ हामी होइन।
हामी अर्को गेममा पनि कुरा गर्ने नै छौँ उहाँहरूको पर्फर्मेन्स।
Okay okay,
र लास्ट एउटा टपिक छ हाम्रो, लास्ट एउटा टपिकको कुरा गरौँ। नर्वे भर्सेस इराकको पनि राम्रो स्कोर भएको थियो 4-1, हालान्डको 2 गोल भएको थियो।
beautiful game.
अनि अस्ट्रेलिया र जोर्डनको पनि 3-1 स्कोर भएको थियो।
Okay,
so यहाँ यो टिमहरूलाई चाहिँ, यो टिमहरूको पर्फर्मेन्स चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? सो के छ आफ्नो पोइन्ट अफ भ्यू सुनौँ।
यसमा त म त मेरो अब वर्ल्ड कप फ्यान्टेसीमा पनि क्याप्टेन नै हालान्डलाई राखेको छु यसपालि होइन।
हजुर।
अब हालान्डले चाहिँ हिजो 2 गोल गरिसक्दा मलाई चाहिँ पहिल्यैदेखि ट्रस्ट छ नर्वेको टिममा चाहिँ हालान्ड जतिको स्ट्राइकर पाएको छ नर्वेले यसपालि। त्यो सँगसँगै ओडेगार्ड जस्तो प्लेयरहरू पनि छ। नर्वे विदाउट डाउट राम्रो खेल्ने टिम हो। इराक भनेको एसियन नेसन छ, फुटबलमा अलिकति कम नै गनिन्छ होइन एसियन नेसनलाई। त्यही भएर नर्वेले हिजो 4-1 जित्नु त्यति ठुलो कुरा त होइन, तर नर्वे एउटा राम्रो टिम जस्तो हो भनेर चाहिँ मलाई लाग्छ।
सो ओभरअल तपाईँको फ्यान्टासीको क्याप्टेन हालान्ड छ
अहिलेको लागि हालान्ड चाहिँ मेरो फ्यान्टेसीको क्याप्टेन रहेको छ।
अहिलेको लागि, पछि चेन्ज हुन्छ यो। ओके, चेन्ज गर्नुपर्छ तपाईँको, नत्र पोइन्ट आउनेवाला छैन यहाँबाट।
अब पछि चाहिँ होइन,
ओके, सो जोर्डनको कुरा गर्दाखेरि उनीहरू चाहिँ फर्स्ट टाइम वर्ल्ड कपको लागि चाहिँ क्वालिफाई भएको फ्रम एसिया होइन। सो जोर्डनको चाहिँ यो फर्स्ट वर्ल्ड कप पनि हुनेछ। अस्ट्रियासँग 3-1 भयो उनीहरूको स्कोर। सो यो गेम चाहिँ यहाँहरूले अघि नै पनि एकदमै हामीले चर्चा गरिसकेको थियौँ। यो गेमको पनि एकचोटि यहाँहरूको पोइन्ट सुन्नुमा कस्तो लाग्यो, कस्तो खेलेको थियो टिमहरूले?
मलाई चाहिँ अस्ट्रेलिया अलिकति, अस्ट्रिया चाहिँ अलिकति डिसपोइन्टिङ लाग्यो यो गेममा चाहिँ। 3-1 स्कोर लाइनले देखाए पनि यहाँनिर चाहिँ म्याचको सिनेरियो हेर्ने भने चाहिँ अस्ट्रिया चाहिँ अलिकति डोमिनेटिङ हुन सकेको थिएन। यहाँनिर अस्ट्रियालाई त एउटा गोल त ओन गोल आएर उनीहरू लकी भयो, त्यो डिफेन्डरले हेडिङ गर्न खोज्दाखेरि आफ्नै पोस्टमा छिरेको हो होइन, एउटा ओन गोल त्यसरी आएको थियो भने अर्को गोल पेनाल्टी लास्ट मिनटमा पेनाल्टी पाएर 3-1 भएको हो। भनेपछि गेम चाहिँ 1-1 हुँदाखेरि एकदम टाइट सिनेरियो चलिरहेको थियो, जबकि अस्ट्रिया भनेको एकदम स्टार्सहरूले भरिएको टिम हो। हामी अर्नाउटोभिच जस्तो प्लेयरहरू हेर्छौँ, स्याबिट्जर जस्तो प्लेयरहरू हेर्छौँ। स्टार्स भएको टिमलाई चाहिँ एउटा एसियामा फर्स्ट टाइम वर्ल्ड कप खेल्दै आएको टिमले चाहिँ डोमिनेट गर्यो। त्यसमा अस्ट्रियासँग डिसपोइन्टेड छु, तर भन्दै गर्दाखेरि जोर्डन भनेको एसियाको टिम हो। एसियाको टिमले राम्रो पर्फर्म जित्न सकेन तर राम्रो पर्फर्म गर्यो, एउटा सर्टेन लेभलको टिमलाई कन्टेन गरेर राखेको छ भनेपछि जोर्डनलाई पनि हेर्न चाहिँ म एक्साइटेड छु यसपालि।
ओके, यहाँको पोइन्ट।
सो मैले चाहिँ यो फर्स्टमा चाहिँ यो कुरालाई कसरी ल्याएको छु भन्दाखेरि अर्जेन्टिनाको ग्रुप भएको कारणले गर्दाखेरि मैले चाहिँ एज कम्पेयर टु अर्जेन्टिनालाई कसरी सजिलो हुनेवाला छ, अर्जेन्टिनाले कसलाई कसरी बिट गर्नेवाला छ भन्ने केसले गर्दाखेरि, अर्जेन्टिना कसरी टपमा जाला भन्ने केसमा गर्दाखेरि मैले यो ग्रुपलाई अलिकति डिफ्रेन्ट तरिकाले हेर्छु होइन। अब 3-0 भिक्ट्री छ अर्जेन्टिनाको, अस्ट्रिया 3-1 भिक्ट्री भएपछि गोल डिफरेन्सको आधारमा अर्जेन्टिना टपमा आएको छ। म जसरी पनि अर्जेन्टिना टपमा हुनुपर्छ। सो म चाहिँ यो ग्रुपलाई चाहिँ यसरी हेर्छु। अब जोर्डन हाम्रो एसियन टिम हो, ओके, एसियन अब यो हुँदै गर्छ, यो एसियन अफ्रिकन भन्ने हुँदै गर्छ, यो टिम भन्ने कुरा यस्तो हुँदै गर्छ, यो फुटबल हो, फुटबल कसले राम्रो खेल्ने भन्ने कुरा मात्रै हो। सो जोर्डनले राम्रो अब अझै ट्राई चाहिँ गर्छ। अब मेबी भिक्ट्री जितबिहीन भएरै मलाई जहाँसम्म लाग्छ जोर्डन चाहिँ जितबिहीन भएरै घर फर्किँदैछ।
ओके, सो यहाँको टिमले चाहिँ बिहान अझै स्पेसल त मेसीको ह्याट्रिकले अर्जेन्टिनाले आफ्नो फर्स्ट गेम जितिसकेको छ।
हामी अर्जेन्टिनाको भिक्ट्रीलाई फर्स्टमा राखेर सेलिब्रेट गरिरहेको छौँ, सेकेन्डमा मात्रै हाम्रो मेस्सीको ह्याट्रिक छ।
यस, 2026को फर्स्ट वर्ल्ड कप म्याचमा चाहिँ अर्जेन्टिनाले विथ मेसीको ह्याट्रिक अझै स्पेसल भयो, जितिहाल्यो। Congratulations first of all. Close सँगको स्कोर पनि, टप स्कोररसँग पनि या 16 16 पोइन्टसँगै जोइन्ट टप स्कोरर पनि रहेको छ होइन।
16, 16। Okay okay, so okay okay okay, म 16 गोलमा अलिकति एड गरिहाल्छु।
सो कङ्ग्रेचुलेसन्स। यहाँको टिमको गेम आज राति हुँदै नै छ, हामी त्यो कुरा गर्ने नै छौँ।
16 गोलमा अलिकति हामी किन फोकस छैनौँ भने हामीलाई थाहा छ यो लङ टर्म रहनेवाला छैन। ओके, मेस्सीले अब होला अब भोलि पर्सिको गेममा गोल गरेर 16-17 गोल 17-18 गोल भएर Messi all time top scorer होला, तर यो लङ टर्म हुनेवालै छैन। मलाई जहाँसम्म लाग्छ यही वर्ल्ड कपमा एम्बापे चाहिँ फिफा वर्ल्ड कपको अल टाइम टप स्कोर हुनेवाला छ I guess. त्यही भएर हामी चाहिँ यो हामी टप स्कोरर भयौँ भन्नेलाई भन्दा पनि अर्जेन्टिनाले जितिरहेछ, मेस्सीले गोल गरिरहेछ, यो कुरालाई इन्जोय गर्छौँ। मेस्सीको टप स्कोरर चाहिँ छेडिकको कुरा हो, यसलाई भोलि छिटै एम्बापेले टेकओभर गरेर लाँदैछ। सो त्यही भएर हामीले यो कुरामा धेरै इन्जोय गरेको छैनौँ यो कुरालाई चाहिँ। So
So all the best for your second game. First game पछि हामी फेरि नै आउनेछौँ।
यस, तपाईँलाई मैले एकदमै बेस्ट विसेस भन्न चाहेँ।
And that was our post match for today's
धन्यवाद।
अनि एउटा कुरा चाहिँ अब एक्सट्रिम एनर्जी ड्रिङ्कलाई चाहिँ यतिको डिबेट गर्ने प्लेटफर्म दिनुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद भन्दैछु। त्यो इनिसिएटिभ जुन छ हजुरहरूको, त्यो अघि मैले भन्न पाइनँ, उहाँ होस्टले भन्दै गर्दा मलाई चाहिँ त्यो नेपाली फुटबलको विकासको लागि, फुटबल हामी इन्टरनेसनल फुटबल हेर्दै गर्दा नेपाली फुटबलको पनि विकासको बारेमा सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई धेरै धेरै धन्यवाद।
एक्सट्रिम लेभलमा नेपाली फुटबललाई पनि सोचिदिनु भएकोमा धेरै धेरै धन्यवाद एक्सट्रिम एनर्जी ड्रिङ्क।
सुनको बल।
सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।